सुरेश ढकालसँग केही अन्तरङ्ग कुराकानी गर्छौँ। त्यो सँगसँगै इतिहास अघिको इतिहास जुन एउटा महत्त्वपूर्ण मानवशास्त्रसँग सम्बन्धित एउटा पुस्तक हो, त्योसँग सम्बन्धित अनि त्यस पछाडि डाक्टर सुरेश ढकालले यो समयसम्म आइपुग्दाखेरि भोग्नुभएका विविध अनुभवहरू आज हामी तपाईँहरू समक्ष साक्षात्कार रूपमा, प्रत्यक्ष रूपमा सुन्नेछौँ, सुनाउने प्रयास हामी गर्दैछौँ। सम्पूर्णमा पुनः म स्वागत गर्छु। म सुरेश सरलाई पनि स्वागत गर्छु औपचारिक रूपमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
पक्कै पनि यहाँ हामी धेरै मानिसहरू प्रश्न लिएरै, जिज्ञासा लिएरै पनि यहाँ आइरहेका छौँ। जिज्ञासाहरू छन्, त्यसको समाधान पनि छ, जवाफ पनि छ भन्ने हामी अपेक्षामा पनि छौँ। त्यस अन्तर्गतकै क्रममा म पहिलो प्रश्न राख्न चाहन्छु भक्तपुरबाटै। भक्तपुरमा तपाईँ आज आउनुभयो, योभन्दा अगाडि पनि पक्कै पनि आउनुभयो। अगाडि आउँदा र आज आउँदाको यो ताजा कुराबाटै सुरु गरौँ न, अनुभूतिबाटै, आजको अनुभूतिबाटै सुरु गरौँ भन्ने चाहेँ मैले।
हस् जी, धन्यवाद एकदमै। सुरेशजीलाई पनि धन्यवाद। उहाँले त्यो परिचय भनेर पढ्दै हुनुहुन्थ्यो, बिचैमा छोड्नुभयो, के स्वास्थ्यको कारण हो कि के हो त्यो थाहा छैन, तर उहाँ कवि मनको मान्छे। अब भक्तपुर पहिला आउँदा र अहिले आउँदा भन्दा एउटा सम्झन लायक चिज चाहिँ के छ भने नि, भक्तपुरको नवदुर्गा मन्दिरमा माटी मागे खुन भन्ने सिनेमा चलेको थियो शत्रुघ्न सिन्हाको। त्यो चाहिँ राम्रो सिनेमा हो भनेर म मेरो घर बौद्ध महाङ्काल, त्यहाँदेखि हामी यो पुरै फाँट हिँडेर, किनभने पैसा त हुँदैन थियो, भक्तपुरमा गएपछि तपाईँको सिनेमा नि हेर्नु पऱ्यो, अलिकति खाजा नि खानु पऱ्यो, बस चढेर त साध्य हुँदैन, बस त फेरि घुमेर तलसम्म मात्रै आउँथ्यो भनेपछि, अनि त्यो मूलपानी बागमतीको फाँट हुँदै हामी यहाँसम्म सिनेमा हेरेर अनि फेरि हिँडेरै घर फर्केका छौँ क्या। त्यति बेला त्यो फाँट सिधा फाँट बाटो हिँड्न सकिन्थ्यो भने अब आज आउँदाखेरि त्यो मोटरको बाटो आउँदाखेरि नि अब कति त्यो गन्जागोलबाट आउनु पऱ्यो भनेपछि त्यो फाँटको मात्रै परिवर्तन, त्यो अनुसार भक्तपुर पनि धेरै परिवर्तन भएको छ होइन, पहिलो कुरा। तर मेरो आफ्नो भक्तपुरसँगको एउटा भनौँ न सम्बन्ध चाहिँ केही समय अगाडि, त्यो भनेको झन्डै 20 वर्ष त हुन लागिसक्यो होला कि जस्तो लाग्छ, भक्तपुरको नगरपालिकाको एउटा अध्ययन गरेका थियौँ, नगरपालिकाको नै भनौँ न, यो नगरपालिकाले कसरी काम गरिरहेको छ होइन, यो कतिको डेमोक्रेटिक छ त्यो अर्थमा चाहिँ, त्यो भनेको मूलत भक्तपुरको यो विकासको कुराहरूमा चाहिँ जनताहरूको सहभागिता कस्तो छ, कसरी सहभागिता सुनिश्चित गरिन्छ, कसरी सेवाहरू प्रवाह गरिन्छ लगायतको विषयहरूमा रुचि राखेर एउटा अध्ययन गर्न हामी यहाँ आएको थियौँ केही समय। त्यो बेला भक्तपुरमा केही दिनहरू अब धेरै मान्छे नचिनेको भएर आयो बस्यो, अनि भेटेको मान्छेहरूसँग नगरपालिकामा गयो, त्यहाँ केही मान्छेहरू भेट्नुहुन्थ्यो, अनि स्थानीय मान्छेहरूसँग हामी कुराकानी गर्थ्यौँ, जो पनि भक्तपुरको भएपछि स्थानीय भइहाल्नुभयो। अनि त्यो बेलाका केही एकदम इन्ट्रेस्टिङ इम्प्रेसनहरू छ। अनि सबभन्दा पहिलो कुरा चाहिँ के हो भने बिडिपी भक्तपुर डेभलपमेन्ट प्रोजेक्ट जो छ, त्यो त हामीले त अब एकदम चिल्लो कागजमा रिपोर्टहरू पढेर त्यसले भक्तपुरलाई तगडा गरायो भन्ने खालको कुरा थियो होइन, गजब गर्यो भन्ने, त्यसको रूप फेऱ्यो भन्ने थियो। तर यहाँ आइसकेपछि स्थानीयहरूसँग कुराकानी गर्दाखेरि चाहिँ के त्यति बेला भन्नुहुन्थ्यो भने यो बिडिपीले त हाम्रा सबै सम्पदाहरू पुराना कतिपय चिजहरूमा जर्मनीको एम्बेसी के अरे म्युजियममा पुर्याइसक्यो भन्नुहुन्थ्यो। अब थाहा छैन, तर जनताहरूमा त्यो खालको एउटा चाहिँ तपाईँको एउटा खालको उहाँहरूको चाहिँ धारणा त्यस्तो थियो। अनि सँगसँगै चाहिँ कतिपय चिजहरू चाहिँ भक्तपुर बिडिपीले बनाएको, भक्तपुर डेभलपमेन्ट प्रोजेक्टले बनाएको ढल लगायतका कतिपय चिजहरू चाहिँ पछि नगरपालिकाले त्यसले काम नगरेर नगरपालिकाले फेरि उधारेर काम गर्नु परेको थियो। त्यो चाहिँ किनभने यहाँको जुन पुरानो ढल व्यवस्था कस्तो छ भन्ने जान्ने शिल्पकारहरू, यहाँको जान्ने मान्छेहरू होइन, डेभलपमेन्ट प्रोजेक्टले त त्यहाँ त एक्सपर्टहरूलाई ल्याएर काम गरायो, इन्जिनियरहरू एक्सपर्टहरू ल्याएर काम गरायो, तर उनीहरूलाई खास पहिला यो भक्तपुरभित्रको चाहिँ यो तपाईँको ढलहरूको चाहिँ सञ्जाल कस्तो छ भन्ने कुरा थाहा नहुने कुरा भयो, त्यसले काम गरेन। अनि पछि नगरपालिकाले फेरि आफैले गर्यो भन्ने कुराहरू चाहिँ त्यति बेला हामीलाई भनिएको थियो, त्यो एकदमै महत्त्वपूर्ण लागेको थियो। अनि तेस्रो कुरा चाहिँ भक्तपुर चाहिँ खास गरी यो साउथ एसियामै सफा नगरपालिका मध्ये पर्थ्यो एउटा है। अनि त्यो कसरी भयो भन्ने खालको एउटा रुचिले हामीले त्यसमा केही सोधखोज गरेका थियौँ। अनि त्यसमा दुई तिनवटा कुरा एकदम महत्त्वपूर्ण थियो। खास गरी त्यति बेलाको यो सफाइ मजदुरहरूले चाहिँ भक्तपुरले अब यो सफाइको एउटा उ त बनायो, तर सफाइ मजदुरहरूले चाहिँ एकचोटि हडताल गरे, हामी गर्दैनौँ भनेर होइन। त्यसपछि नगरपालिकाको मानिसहरू र जनप्रतिनिधि र जुन जुन पार्टीबाट जनप्रतिनिधि आउनुभएको थियो उहाँहरूको पार्टीहरूको क्याडरहरू आफै, नेताहरू आफै लागेर होइन जनतालाई सचेत पनि गराउँदै होइन, सरसफाइ किन आवश्यक छ भनेर सचेत पनि गराउँदै र आफै त्यो मजदुरहरूले काम नगर्दाखेरि आफै तपाईँको चाहिँ यो सरसफाइमा लाग्नु भएको थियो होइन।
जनप्रतिनिधि
त्यसरी लाग्दाखेरि कतिलाई चाहिँ के लाग्यो, यो त तल्लो जातकोले गर्ने काम हो होइन, तिमीहरूले काम गर्यो भने चाहिँ कहिले चाहिँ गुठीमा अनि नातागोतामा ससुरालीतिर मामा घरतिर पनि कुराहरू उठाएको थियो अरे क्या, तिमीहरूले चाहिँ यो बढार्ने काम त तिमीहरूको होइन नि भन्ने हिसाबले। अनि त्यो बेला हामीले एउटा डेटा हेरेका थियौँ, ललितपुर काठमाडौँकोमा चाहिँ त्यो सफाइ मजदुरहरूमा चाहिँ खास गरी खास जात होइन, एउटा जात जसले चाहिँ सफाइ गर्नुहुन्छ भनौँ न, सफाइ मजदुरहरू होइन, देउलाहरू उनीहरू त्यो थियो। तर भक्तपुरमा चाहिँ त्यसपछिमा चाहिँ अरू जातको मान्छेहरू पनि त्यो सफाइ मजदुर रूपमा नगरपालिकामा कामै गर्नुभएको थियो। यस्ता केही कुराहरूले मलाई चाहिँ भक्तपुरको एउटा यो भक्तपुरको खास नगरपालिकाको जनप्रतिनिधिहरू र त्यो सम्बन्धित पार्टीहरू, किनभने त्यति बेलाको लागि जनप्रतिनिधिले मात्रै त पुग्दैन, जनप्रतिनिधिहरूलाई पठाउने राजनीतिक दलको अर्थ हुन्छ भन्ने हिसाबले मैले यहाँ कमरेड रोहितसँग पनि एकचोटि एकदमै छोटो र एकचोटि चाहिँ हामी लामो उहाँकै घरमा लामो कुराकानी गरेको थियौँ। अनि त्यो हिसाबले चाहिँ जनप्रतिनिधिको आफ्नो मत, जनता, जनप्रतिनिधि र अनि राजनीतिक नेतृत्व तिनवटासँग कुराकानी गर्दाखेरि मलाई एउटा भक्तपुरको एउटा खालको मिठो खालको इम्प्रेसन र यहाँको चाहिँ गभर्नेन्स, नगरपालिका गभर्नेन्सको बारेमा चाहिँ म अलिअलि यो लोकल गभर्नेन्स डेमोक्रेसीमा नै रुचि राख्ने भएको भएर अनि भक्तपुर चाहिँ एउटा इक्जाम्पल हुन्छ। अनि मैले बेला बेलामा तपाईँलाई त्यो उदाहरण दिँदाखेरि चाहिँ भक्तपुरको उदाहरण दिने गर्थेँ क्या, किनभने यहाँ कसरी एउटा कल्चरल सिटी, एउटा कसरी सांस्कृतिक सहर निर्माण हुन्छ, त्यसमा सरकारले होइन, अब यहाँको हिसाबले राज्य भन्नु पऱ्यो नि त होइन, नगरपालिकालाई त राज्यले कसरी सहयोग गर्न सक्छ, सरकारले कसरी सहयोग गर्न सक्छ भन्ने खालको उदाहरणहरू चाहिँ यहाँ एकदम प्रशस्त थियो। उदाहरणको लागि काठ होइन, काठहरू अगाडि चाहिँ त्यो जुन काष्ठकलाको लागि चाहिँ काठहरूमा सब्सिडीमा दिएर नगरपालिकाले सब्सिडीमा काठहरू ल्याएर होइन एउटा खालको सांस्कृतिक सहर निर्माण गर्नको लागि होइन धेरै कामहरू भएको देखिन्थ्यो। पछि हामीले सुन्यौँ काठमाडौँको मेयर बालेनले पनि मेयर भइसकेपछि यहाँ आएर यहाँको नगरपालिकाको मेयरसँग कसरी यो नगरपालिका यसरी राम्रो हुनसक्छ, सुशासन कायम गर्न सकिन्छ भनेर सोध्नु भएको थियो अरे होइन। त्यो पछि अब न्युजहरूमा आयो। भनेपछि भक्तपुरले त्यो एउटा जुन मानक बनाएको थियो, हामी जस्तो अब यो मानवशास्त्र, यो समाज विज्ञानमा काम गर्ने, सुशासन र यो जुन तपाईँको समृद्धि विकासका बारेमा पनि रुचि राख्नेहरूको लागि भक्तपुर चाहिँ एउटा उदाहरणको रूपमा थियो र अहिले पनि छ होला।
अहिले पनि छ,
अब मैले अब तपाईँहरूसँग सोधेर हेरेर घुमेर, किनभने त्यति बेला भक्तपुरको दरबार स्क्वायर वरिपरि यो जुन बजार क्षेत्रमा दिनमा 8 चोटि फोहोरहरू टिप्थ्यो होइन। अब अहिले कतिचोटि गर्नु थाहा छैन, त्यति बेला चाहिँ 8 चोटि त्यो टिप्नुहुन्थ्यो क्या। भनेपछि टुरिस्टको लागि, पर्यटकका लागि होइन, तपाईँको चाहिँ एउटा हामीले भन्छौँ नि त्यो सांस्कृतिक सम्वर्धन, सांस्कृतिक सम्पदाहरूको चाहिँ कसरी उपयोग गर्न सकिन्छ, कसरी जनताको हितमा लगाउन सकिन्छ र त्यसलाई चाहिँ उपयोग गर्नका लागि स्थानीयहरूले के सहयोग गर्न सक्छ भन्ने एउटा मेरो विचारमा सुन्दर उदाहरण थियो त्यो जस्तो लाग्छ। अब अहिले चाहिँ भक्तपुर आज आएको छु धेरै पछि, अनि अब भक्तपुर घुमेपछि भन्नु पर्ला आजकै अहिले कस्तो छ भनेर चाहिँ, तर मलाई विश्वास चाहिँ राम्रो छ।
एकदम हुन्छ। हामी भक्तपुरको बारेमा पक्कै पनि थप जिज्ञासाहरू पनि छँदैछन्। त्यो सँगसँगै अब तपाईँले लामो समय मानिसहरूकै विषयमा अध्ययन गर्नुभयो, अहिले पनि अध्ययनरत नै हुनुहुन्छ। यस हिसाबले मान्छे भन्नाले के बुझिन्छ भन्ने प्रश्नबाटै मैले अर्को जिज्ञासा राखेँ।
अच्छा,
अहिले अब मान्छे भन्ने बित्तिकै केलाई बुझ्ने, मूर्त कुरालाई बुझ्ने कि अमूर्त कुरालाई बुझ्ने, भावलाई बुझ्ने कि? अब मानवशास्त्रीकै हिसाबबाट मान्छे चाहिँ को हो?
हजुर, यो चाहिँ कविलाई सोध्ने प्रश्न जस्तो भयो। मान्छे के हो भन्दाखेरि, तर मानवशास्त्रका हिसाबले यहाँ थुप्रै अब हाम्रो विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई कतिलाई थाहा छैन एन्थ्रोपोलोजी भन्ने विषय है। खास एन्थ्रोपोलोजी भन्ने विषय आफै चाहिँ मान्छेहरूको अध्ययन गर्ने विषय भन्छ होइन, स्टडी अफ म्यान भन्छ। त्यो म्यान भनेको चाहिँ त्यो जेन्डर स्पेसिफिक म्यान होइन कि ह्युमन बिइङ्स भनेको होइन, त्यसले मान्छे भनेको क्या। त्यो मान्छे भनेपछि हामीले लोग्ने मान्छे स्वास्नी मान्छे भन्नु पर्दैन नि है, जेन्डरमा सेन्सिटिभ हुनुपर्छ। तर मान्छे भनेपछि त्यो लोग्ने मान्छे हो कि स्वास्नी मान्छे हो छुट्याउनु पर्दैन। त्यसै गरी म्यान चाहिँ त्यो अर्थमा होइन। एन्थ्रोपोलोजी भनेको चाहिँ study of man, his past, his future and everything between these two भन्छ क्या होइन। मान्छेको विगत, मान्छेको भविष्य र यो विगत र भविष्यका बारेमा यावत कुराहरू मानिसका बारेमा जे जति छन् ती चाहिँ मानवशास्त्रको विषय हो भन्छ होइन। त्यसले गर्दाखेरि अब मानव भने के भने एउटा चाहिँ बायोलोजिकल मान्छे हो होइन। हामी अब यसरी भनौँ न अरू प्राणी जस्तै एउटा प्राणी, अब अलिक तपाईँले भन्दाखेरि सृजनशील, सचेत, चेतनायुक्त प्राणी भन्नु होला, तर खास गरी मानवशास्त्रको हिसाबले भन्दा चाहिँ मान्छे भनेको चाहिँ सांस्कृतिक प्राणी हो, तर सांस्कृतिक प्राणी हो होइन। अरू जनावरहरूको संस्कृति हुँदैन भनेको तपाईँ एउटा दुईवटा ट्रेसहरू, एउटा दुईवटा उदाहरण त ल्याउन सक्नुहुन्छ, खास गरी प्राइमेट्सहरूबाट होइन, चिम्पान्जी भनौँ अथवा अरू अरू प्राइमेट्सहरूकोबाट आउन सक्छ। तर अब मान्छे चाहिँ आफै चाहिँ सांस्कृतिक प्राणी हो र त्यो अरू प्राणी छैन। त्यसले गर्दाखेरि मान्छे के हो भने त्यो बायोलोजिकल भन्दा पनि सांस्कृतिक बढी हो है। त्यसले गर्दाखेरि मान्छे के हो भन्दाखेरि चाहिँ उसले समाजमा बसेर समाजबाट सिकेर जे कुराहरू जानेको छ, बुझेको छ र जुन चेतना छ त्यो सहितको एउटा भनौँ न सबल व्यक्ति चाहिँ मान्छे हो र मानवशास्त्रले त्यस्तो मान्छेहरूको अध्ययन गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। तपाईँले मलाई एकदम अप्ठ्यारो प्रश्न सोध्नु गाह्रो भयो।
संस्कृतिको होइन, अप्ठ्यारो भन्दा पनि लागेको जिज्ञासा यो अब तपाईँले स्वाभाविक रूपमा मान्छे सांस्कृतिक प्राणी, सामाजिक प्राणी भनेर हामीले पढ्दै पनि आइरहेका छौँ, पढाउँदै पनि, त्यस पछाडि उपभोग पनि गर्दै आइरहँदाखेरि यो संस्कृति त रूपान्तरित भइरहँदाखेरि रूपान्तरित संस्कृति र मानव बिचको जुन सम्बन्ध रहन्छ यसलाई कसरी पुष्टि गर्न सकिएला?
हजुर, मानव र अरू प्राणीहरूको
होइन, मानव आफैले पनि सिर्जना गरेको जति पनि संस्कृतिहरू छन् ती संस्कृतिहरू त अब समयअनुसार बदलिँदै पनि आए। अब कुन तहको कुरालाई हामीले संस्कृति मान्ने, अनि त्यो हुँदाखेरि अब त्यो परिवर्तित संस्कृति अनुसार हामीले त्यसलाई एउटै अब फ्रेममा राख्दाखेरि त्यो मान्छे हुन्छ कि हुँदैन, त्यो संस्कृति हुन्छ कि हुँदैन भन्ने अर्को कुरो
तपाईँले मलाई बिस्तारो अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्दै हुनुहुन्छ।
होइन।
अच्छा, सबभन्दा पहिला चाहिँ संस्कृति भनेको के भनेर हेर्नु पऱ्यो हामीले होइन। हामीले भन्छौँ नि मान्छे चाहिँ अब संस्कृति भनेको त्यो एकै दिनमा एकै रातमा बन्ने कुरा होइन, लाखौँ वर्षको निर्माण हो संस्कृति भनेको है। हामी मानव पुर्खा चाहिँ तपाईँहरू धेरै स्कुलमा विज्ञान पढ्नुभयो, मानव पुर्खा चाहिँ करिब 50 लाख वर्ष अगाडि चाहिँ चिम्पान्जीहरूको पुर्खाबाट अलग्गियो र मान्छेको एउटा एउटा लाइनमा आयो भन्छ होइन। अनि करिब 25 लाख वर्ष अगाडि चाहिँ अर्को एउटा प्रजाति, त्यसलाई होमो हेबिलिस भन्छ होइन, त्यो चाहिँ अस्तित्वमा आयो र त्यो मान्छेहरूले चाहिँ उनीहरूको आफ्नो वातावरणमा कुनै अब भनौँ अहिले जस्तो अब हामी जुन सहर बजार घर परिवार थिएन होइन, अब अनकन्टार जङ्गलहरूमा नै बाँच्ने उनीहरू त। अनि त्यसो गर्दाखेरि चाहिँ वातावरणहरू होइन सधैँ अनुकूल हुँदैनन्, प्रतिकूल वातावरण हुन्छ। उनीहरूले त्यो आफ्नो जुन वातावरणमा जुन पर्यावरणमा बाँच्नका लागि अनेक उपायहरू गरे, सहज रूपमा बाँच्नलाई अनेक उपायहरू गरे होइन। उपायहरू गरिसकेपछि उनीहरूले केही केही नयाँ कुराहरू पत्ता लगाए, त्यो कुरा बिस्तारै तपाईँको संस्थागत हुँदै आयो र त्यो चाहिँ संस्कृति बन्यो होइन। उदाहरणको लागि मान्छेले आजभन्दा करिब 22 लाख वर्ष अगाडि चाहिँ मान्छेको पुर्खाले भनौँ न 22 लाख वर्ष अगाडि अनुमान गर्नुहोस् त, 22 लाख वर्ष अगाडि चाहिँ उनीहरूले सानो सानो ढुङ्गाको हतियारहरू प्रयोग गरेको देखियो होइन। पुरातत्त्वमा चाहिँ हामी यस्तो पुरातात्विक अवशेषहरूको आधारमा इतिहासहरूलाई हेर्ने हो होइन, प्रागैतिहासिक कुराहरूलाई हेर्ने हो, त्यति बेलाको समाज संस्कृति कस्तो थियो होला भनेर बुझ्ने हो।
प्रागैतिहासिक कुरो।
त्यति बेला चाहिँ उनीहरूले केही ढुङ्गाको हतियारहरू प्रयोग गरेको देखियो। सुरु सुरुमा चाहिँ त्यो ढुङ्गाको हतियार पनि मान्छेले आफैले बनाएको भन्दा नि सहज रूपमा जे पाइन्छ होइन, जस्तै खोलाले बगाएको ढुङ्गाहरू चिल्लो हुन्छ, गोलो हुन्छ, समाउन सजिलो हुन्छ, कुनै ढुङ्गा चोइटेर बनेको ढुङ्गाहरू सजिलो हुन्छ, त्यस्तोहरूलाई चाहिँ हाडको टुक्राहरूलाई चाहिँ हतियारको रूपमा प्रयोग गर्यो र बिस्तारै उनीहरूले त्यस्तो हतियारहरू बनाउन थाल्यो। त्यति बेलादेखि चाहिँ हामी सांस्कृतिक मान्छेको इतिहास सुरु भयो भन्छौँ हामी होइन। त्यसले गर्दाखेरि मान्छेको सांस्कृतिक मान्छेको हामीले जुन मानवशास्त्रले अध्ययन गर्छ भने मैले सांस्कृतिक मान्छेको, त्यो सांस्कृतिक मान्छेको चाहिँ इतिहास त्यसै गरी लामो झन्डै झन्डै 20-22 लाख वर्षको इतिहास छ। अब तपाईँले भन्नुभएको कुरा चाहिँ 22 लाखदेखि वर्षबाट एकैचोटि यहाँ आउँदाखेरि यो सांस्कृतिक विविधता छ होइन, यो कसरी भयो होला भन्ने हिसाबमा खास गरी मान्छेहरूले हतियार चलाउन जाने पनि मान्छेले त्यो भनौँ न, जसरी अब अहिले तपाईँहरूले देख्नुभएको बाँदरहरूले भने जस्तै चिम्पान्जीहरूले चाहिँ सानो हतियारहरू चलाउन जान्छ क्या, जस्तै त्यो कमिलाको धमिराको गोलहरूमा लट्ठीले यसो ठ्याक्क घोप्ने भाग्ने, अनि त्यो धमिराहरू बाहिर निस्केर त्यसलाई खाने होइन, अथवा त्यो लट्ठीहरूले हान्ने अथवा सानो ढुङ्गाहरूले पनि झटारो हान्ने खालको सिक्छन्। तर उनीहरूले दुई खुट्टा टेकेर हिँड्न जानेको थिएन। झन्डै झन्डै 18-19 लाख वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ त्यो होमो इरेक्टस भनेको खास त्यसको साइन्टिफिक नाम चाहिँ होमो एर्गाटस भन्छ, होमो इरेक्टस जो चाहिँ दुई खुट्टा टेकेर हिँड्न सक्ने भयो अब होइन। दुई खुट्टा टेकेर हिँड्न सक्ने भनेको मतलब के हो भने अब उसको हात फ्री भयो होइन। हात फ्री भएपछि उसले हातको प्रयोग गरेर अब हतियारहरू बनाउने अनि भनौँ थप हतियार बनाउने अनि अब उभिएर हेर्ने चाहिँ माथिबाट टिप्न पनि सक्ने भयो होइन। कति त्यस्तो हिसाबले चाहिँ मान्छे सुरु भएपछि अलिकति यो थुप्रै यो ती बेलादेखि नै अलि विविधताहरू चाहिँ देखिन थालेको छ। त्यसपछि अब हामीलाई खास गरी भन्ने हो भने चाहिँ एकदम सजिलोको रूपमा भन्दाखेरि चाहिँ एकदमै मान्छेको नजिकको पुर्खा भनेको चाहिँ हाम्रो होमोस्यापियन्स हो है। होमोस्यापियन्स स्यापियन्स जसलाई भन्छौँ, त्योभन्दा अगाडि थुप्रै अरू मान्छेहरूको पुर्खाहरू छ, तर एकदम नजिक आएर भन्दाखेरि उनीहरू चाहिँ लगभग लगभग 1 लाख वर्ष अगाडितिर चाहिँ अफ्रिकाबाट बाहिर निस्केर आयो भन्ने खालको छ होइन। र अब त्यति बेला चाहिँ अर्को एउटा प्रजाति थियो नियान्डरथल भन्ने होइन, ऊ अलि बढी अलि ऊ चाहिँ अलि हिरो खालको थियो होइन, अलि ज्यान भएको, खाइलाग्दो, अलि सिपालु बुद्धि पनि भएको थियो। तर झन्डै 35-36 हजार वर्ष अगाडि आएपछि चाहिँ के कारणले गर्दाखेरि त्यो हराएर गएर अनि होमोस्यापियन्स स्यापियन्स चाहिँ अगाडि आयो र हामी चाहिँ अहिले होमोस्यापियन्सको सन्तान हौँ भन्छौँ हामी होइन। हामी भनेको संसारभरिको मान्छेहरू, तपाईँले कालो गोरो सेतो होइन, अमेरिका बस्ने, चाइना बस्ने, यो संस्कृति त्यो संस्कृति जे जति छ त्यो सबै चाहिँ होमोस्यापियन्स स्यापियन्सको सन्तान भन्छौँ। भनिसकेपछि अब हुन त केही केही युरोपियनहरूलाई चाहिँ के भन्छ भने तिमीहरू चाहिँ यो पहेँलो छाला भएको, कालो छाला भएको अरूहरू एसियनहरू चाहिँ तिमीहरू होमोस्यापियन्सको सन्तान हो, हामी युरोपियनहरू चाहिँ नियान्डरथलको सन्तान हो भन्छन् उनीहरूले भन्दाखेरि होइन, आफूलाई छुट्याउनलाई। त्यो इतिहासको चाहिँ प्रयोग चाहिँ खास गरी यो राजनीतिमा भयङ्कर हुन्छ। अनि यो रेसिस्टहरूको लागि भनेको युरोप चाहिँ सुपेरियर थियो, युरोप चाहिँ अरूभन्दा तगडा हो भन्नको लागि चाहिँ तिमीहरू चाहिँ अर्कैको सन्तान, हामी चाहिँ नियान्डरथलको सन्तान भन्छन् क्या उनीहरूले होइन। अब तर त्यो वैज्ञानिक प्रमाणहरूले त्यो चाहिँ पुष्टि गरेको छैन। अनि झन्डै 40,000 वर्षदेखि यतातिर आएपछि हामी होमोस्यापियन्सले एक छत्र राज गरेको छ है संसारमा 30देखि 40,000 वर्ष। अब हामी सबै त्यसैको सन्तान हो भन्दाखेरि यो जुन जति पनि विविधता देखाएको छ नि, लगभग लगभग यो 40,000 30,000 वर्षदेखिको विविधता हो यो है।
यो विविधतामा चाहिँ राजनीति, भूगोलले पनि
होइन त्यो छ होइन, त्यो विविधता चाहिँ यस्तो भयो। विविधता चाहिँ कसरी आयो भन्दा जब मान्छे त्यहाँबाट बसाइँ सरेर हिँड्न थाल्यो, विभिन्न ठाउँमा पुग्यो, अनि उनीहरूले फरक फरक ठाउँमा फरक फरक आविष्कार गरे। कसरी आगो पहिला प्रयोग गर्न थाले जाने, हुन त मान्छेले 20 लाख वर्ष अगाडिदेखि नै आगो प्रयोग गरेको प्रमाणहरू छ।
हो, आगोको प्रसङ्ग उठाउनुभयो यहाँ। अब त्यो बेलादेखि आगो हामी सँगसँगै नै रहँदाखेरि आगोको कथा एकदम छोटो मिठोमा बताइदिनुहोस् न तपाईँले यही बिचमा।
आगोको कथा चाहिँ यस्तो हो, मान्छेहरू चाहिँ पहिला आगो बनाउन जानेको थिएन, आगो थियो, आगो बनाउन जानेको थिएन होइन, आगो प्रयोग चाहिँ जानेको थियो। उदाहरणको लागि अहिले पनि प्राकृतिक रूपमा आगो लाग्छ नि त होइन जङ्गलहरूमा। जस्तै आगो लाग्ने दुई तिनवटा कारण छ। एउटा चाहिँ चट्याङ पर्दाखेरि, चट्याङको कारणले गर्दाखेरि त्यो आगो लाग्छ एउटा।
अर्को चाहिँ तपाईँको सुकेको बाँसहरू जुन हावाको बहावमा एक अर्कामा घर्षण हुन्छ नि, त्यो घर्षण हुँदाखेरि पनि अलिक बढी घर्षण हुँदाखेरि त्यो एकदम सुकेको बाँसहरूमा त्यो आगोको झिल्का आउँदो रहेछ, जसरी हामी चकमक गर्छौँ त्यसै गरी आउँदो, त्यसबाट पनि आगो सल्केको कथाहरू छ, भनेको प्रमाणहरू छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने हामी स्कुलमा पढ्दा I glass भन्ने थाहा छ नि, म्याग्निफाइङ ग्लास, त्यसले साथीहरूलाई यसो पछाडि पोलिदिन्थ्यौँ नि होइन, आगो घाममा लगाएर, अनि त्यो तपाईँको सुकेको कागजहरूलाई त्यसले बाल्छ नि। के हुँदो रहेछ भने त्यो ट्रपिकल फरेस्टहरूमा चाहिँ खास ठुल्ठुलो पातहरू भएको फरेस्टहरूमा चाहिँ त्यो पानी पऱ्यो, पानी परेपछि त्यो पात चाहिँ यसरी कर्कलाको पातमा टप्किन्छ नि, त्यसरी टप्केको बेलामा चाहिँ सूर्यको किरण पर्दाखेरि चाहिँ कुनै यस्तो बिन्दु हुँदो रहेछ, त्यति बेला चाहिँ त्यो आई ग्लासको काम गर्दो रहेछ ठ्याक्कै क्या। अनि त्यसले चाहिँ तपाईँको सुकेको चिजहरू त्यसलाई बाल्ने भन्दा विभिन्न अनि भल्कानहरू होइन, अनि तपाईँको यो ज्वालामुखीहरूको कारणले गर्दा यी चाहिँ प्राकृतिक रूपमा चाहिँ आगोका स्रोतहरू भए। अनि त्यो आगोको कारणले गर्दाखेरि चाहिँ अब आगो लाग्यो, पहिला त मान्छे डराउने कुरा भइहाल्यो होइन, त्यो त रहस्य भयो ठुलो, कसरी यस्तो भयो भनेर। अनि पछि चाहिँ उनीहरूले त्यहाँ आगोमा जलेर एउटा त आगोको छेउमा जाँदा न्यानो भयो, अनि उज्यालो पनि भयो, अँध्यारो पनि उज्यालो पनि भयो। अर्को चाहिँ त्यो त्यहाँ जलेर मरेका जनावरहरू खाँदाखेरि त्यो मिठो पनि भयो होइन। भनेपछि मान्छेले प्रकृतिमा भएको आगोलाई उसले आगो त बनाउन जानेको छैन, अब आगो जोगाउन थाल्यो अब होइन। मान्छे चाहिँ पहिला चाहिँ अब आगो जोगाउन थाल्यो। त्यसले गर्दाखेरि लामो समयसम्म उसले त्यो आगो बनाउन चाहिँ जानेन, तर आगो चाहिँ जोगाउन जानिराखेर आगोको प्रयोग गर्यो अब होइन, व्यवस्थित रूपले आगोको प्रयोग गर्न थाल्यो। अब आगो जोगाउने भनेर चाहिँ अहिलेसम्म पनि हाम्रो विभिन्न संस्कृतिहरूमा आगो निम्न हुन्न भन्छन् नि, एटर्नल फायर भन्छ नि, चुलोमा आगो निम्न हुन्न भन्ने चलन छ हाम्रो होइन। कतिपय समुदायहरूमा त्यो आगो बनाउने एकचोटि एक वर्षमा एकचोटि आगो बनाइसकेपछि अनि त्यो वर्षभरि त्यो आगो ननिमिकन त्यहाँ बस्नुपर्छ है। त्यो त्यसरी चाहिँ त्यो पहिला मान्छेले सुरुदेखि नै आगो चाहिँ जोगेर जतन गर्न सिक्यो र त्यसलाई उपयोग गर्न सक्यो, पछि मात्रै आगो बनाउन जान्यो। तर आगो बनाउन जानिसकेपछि के भयो भनेपछि एउटा चाहिँ उनीहरू अब उज्यालो भयो, त्यसले राति पनि हिँड्न सक्ने भए होइन। नत्र मान्छेलाई पहिला के थियो भने अहिले जस्तो पो उज्यालो बिजुली बत्ती आदि इत्यादि छ, त्यति बेला थिएन हजारौँ वर्ष पहिला त होइन। अनि उनीहरू चाहिँ अब त्यो उज्यालोको भरमा राति पनि हिँड्न सक्ने भए, त्यो ठुलो आविष्कार हो मान्छेको लागि। त्यसपछि अर्को कुरा के भयो, उनीहरूले जङ्गली जनावरहरू चाहिँ आगोदेखि तर्सिने भए। अब हिजो चाहिँ जङ्गली जनावरबाट उनीहरू तर्सिनु पर्थ्यो, अब चाहिँ आगोबाट जङ्गली जनावरहरू तर्साउन सक्ने भयो, तर्सिने भए। तेस्रो कुरा खानेकुरा पकाएर खान सक्ने भयो। खानेकुरा पकाएर खान सक्ने भनेर मतलब खानेकुरा पकाएपछि धेरै बेर राख्न सकिँदो रहेछ क्या। जस्तै काँचो मासु तपाईँ धेरै राख्न सक्नुहुन्न, तर त्यसलाई सुकुटी बनाएर अथवा पोलेर त धेरै बेर धेरै दिनसम्म राख्न सक्नुहुन्छ नि, त्यो अर्को एउटा फाइदा त्यो भयो। अनि उनीहरूले आफूलाई न्यानोमा राख्न सक्ने भयो। अब हिजो प्रकृतिले उनीहरूलाई एकदम शासन गरेको थियो, किन प्रकृति जाडो भयो भने जाडो, गर्मी गर्मी, उनीहरूले केही पनि गर्न सकेन। अब अहिले प्रकृतिसँग उनीहरूले तपाईँको एउटा एक किसिमको प्रतिरोध गर्न सक्ने भए होइन, आफूलाई सुरक्षित राख्न सक्ने भए। त्यो अनि त्यसपछि मात्रै मान्छेले चाहिँ अनि आगोहरू बनाउन सिक्यो होइन। आगोहरू बनाउन सिकेपछि एउटा चाहिँ त्यो ढुङ्गाहरू घोटेर बनाउने कुरा भइहाल्यो। एउटा चाहिँ अहिले पनि हामी त्यो यो जुन घिरघिरे जस्तो बनाएर होइन, त्यो खास गरी यो यज्ञहरू गर्दाखेरि त्यो समीको काठहरू घोटेर आगो बनाउने भन्छन् होइन, त्यस्तो खालको हिसाबले सिकेँ। र अरू विभिन्न अरू तिन चार भनौँ न, त्यो अहिलेसम्म पुरातात्विक अन्वेषणहरूमा चाहिँ मान्छेहरूले तिन चार थरीबाट आगो बनाउन सिके भन्ने छ। र त्यसरी आगोले चाहिँ मान्छेलाई एकदम नै शक्तिशाली बनायो। र त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ अझै पछिल्लो खेपमा आएर आजभन्दा 5-7 हजार वर्ष अगाडि आइसकेपछि चाहिँ आगोको भरमा उनीहरूले कुनै काठहरूलाई, त्यसपछि खास गरी धातुहरूको आविष्कार भइसकेपछि धातुहरूलाई चाहिँ आफूले भनेको आकारमा ढाल्न सक्ने भए, त्यसलाई बाल्न सक्ने भए, गाल्न सक्ने भए, आफूले भनेको आकारमा त्यसलाई निर्माण गर्न सक्ने भए, हतियारहरू बन्यो, औजारहरू बन्यो। र त्यसले चाहिँ वास्तवमा सांस्कृतिक हिसाबले मान्छेलाई एकदम नै उन्नत बनाउन सहयोग गर्यो। छोटकरीमा चाहिँ यसरी भने।
एकदम हो, आगोको ठिक छ, आगोको यो कुरो भयो। अब हामी केही यो इतिहासकै कुरा पनि गरिरहेका छौँ। अब हामीले यो बाँचिरहेको समय वर्तमान हो।
हजुर,
अब हामीलाई चिन्ता चाहिँ वर्तमानको भन्दा पनि भविष्यको लाग्छ, तर अलि बढी खोजबिन चाहिँ हामी इतिहास विगतको गर्छौँ। यो कस्तो खालको मानवीय स्वभाव हो?
होइन, त्यो मानवीय स्वभाव पनि हो, आवश्यकता पनि हो। किनभने हामीले वर्तमान भनेको चाहिँ विगतको उत्पादन हो होइन, वर्तमान भनेको विगतको बच्चा हो अथवा चाहिँ यसको चाहिँ के भन्छ परिणाम हो। त्यसले हामी यहाँसम्म कसरी आइपुग्यौँ भन्ने कुरा चाहिँ हाम्रो विगतले हामीलाई बताउँछ होइन। खास खालको विगत बिताएर हामी यहाँ यसरी आइपुगेको हौँ होइन। सबैको आफ्नो विशिष्ट इतिहासहरू छ, सबै इतिहासलाई एक ठाउँमा राख्न सकिँदैन, त्यसलाई आफ्नो सन्दर्भमा विशिष्ट सन्दर्भमा हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो खेपको भनौँ न उदाहरणको लागि 10,000 वर्षको मात्रै कुरा गऱ्यो भने पनि तपाईँको चाहिँ यो आफ्नो ठाउँको त्यति बेला चाहिँ अब यो अहिलेको कन्टिनेन्ट भने जस्तो विभिन्न ठाउँहरूमा मान्छेहरूको बस्ती भइसकेको थियो र संसारभरि मान्छेले कोलोनाइज गरिसकेको थियो भनौँ न। मान्छेहरूले संसारभरिको सबै ठाउँमा मान्छे आफ्नो साम्राज्य बनाइसकेको थियो होइन। र केही केही ठाउँमा जस्तो अहिले पोलिनेसिया मलेनेसिया भन्ने ठाउँहरूमा त त्यहाँ त मान्छे तपाईँहरूलाई रमाइलो लाग्ला, त्यो सानो सानो टापुहरू छ क्या है, प्रशान्त क्षेत्रीय टापु के भन्छ त्यसलाई, पोलिनेसियन मेलानेसियन टापुहरूमा सानो सानो त्यो माइक्रोनेसियन भन्छ, सानो सानो टापुहरू के केही हजार केही केही सङ्ख्यामा मान्छेमै बस्न मिल्ने टापु, त्यहाँ मान्छे छ, त्यहाँको मान्छेलाई डुङ्गा बनाउन आउँदैन क्या है। अब पानीको त्यो टापुमा कसरी गएर बस्यो, त्यही उम्रिया त मान्छे त उम्रिँदैन होइन। भनेपछि त्यो कसरी त्यस्तो भयो होला भन्दाखेरि के रहेछ भने मान्छेहरू चाहिँ वास्तवमा त्यहाँसम्म हिँडेरै पुगेका रहेछन् क्या। पछि तपाईँको यो समुद्री सतह चाहिँ अहिले पनि बढ्दैछ भनिन्छ नि, होइन, क्लाइमेट चेन्ज भयो, समुद्री सतह बढ्दैछ भन्छन् नि। अहिले पनि खास गरी त्यो त्यति बेला पनि त्यो समुद्री सतह बढ्दै गएपछि अनि त्यो लो तल्लो भागहरू चाहिँ त्यो डुब्दै गएको रहेछ क्या खास चाहिँ। अनि उनीहरू त्यहाँ पुगे छुट्टे अब बाँकी संसारसँग हेर्नुहोस् है। अनि मैले भन्नु खोजेको चाहिँ यो पछिल्लो 8-10 हजार वर्षको बिचमा यो एकदम नै मान्छेहरूको मोबिलिटी बढ्यो होइन। तपाईँको माइग्रेसनहरू भनेको माइग्रेसनै भनौँ त्यसलाई, एक ठाउँबाट अर्को ठाउँमा जान थाले, अर्को ठाउँमा गएर बस्न थाले होइन। यो हिसाबले चाहिँ तपाईँले भने जस्तो यो विशिष्टता निर्माण भयो र त्यो मान्छेहरूलाई त्यही विशिष्टतामा हेर्नुपर्छ। हाम्रो नेपाली सन्दर्भमा हेर्दाखेरि नेपाली सन्दर्भको विशिष्टतामा हेर्नुपर्छ। संसारमा यस्तो छ, इतिहासहरूलाई सामान्यीकरण गर्न सकिन्न होइन, त्यसको विशिष्ट सन्दर्भमा हेर्नुपर्छ त्यसलाई। त्यो इतिहास भनेको दाँच्ने कुरा होइन, कम्पेरिटिभ हुन्छ नि त्यो, यहाँ त्यस्तो पनि यहाँ पनि त्यस्तो हो भन्ने हिसाबले गर्ने कुरा होइन। यो चाहिँ आफ्नो विशिष्टतामा हेर्नुपर्छ त्यो होइन। हामी के भन्छ त्यसलाई चाहिँ रिलेटिभिजम भन्छौँ नि, आफ्नै सन्दर्भमा आफ्नै विशेष सन्दर्भमा हेर्नुपर्छ। अब र त्यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि एउटा चाहिँ अहिले खास गरी राजनीतिमा यहाँ यस्तो भयो यहाँ यस्तो भएन होइन भन्छन् नि, अथवा चाहिँ कतिपय मान्छेहरूले चाहिँ त्यो अब हामी संसारमा ग्लोबल भएका छौँ होइन, संसार नै सानो गाउँ जस्तो भएको भन्छन्। अनि एउटै स्केप छ। पहिला चाहिँ अब भक्तपुर र काठमाडौँ नै कति टाढा थियो होइन, सूर्यविनायक पहिला बस सूर्यविनायकसम्म मात्रै आउँथ्यो, त्यहाँबाट हिँडेर यहाँसम्म आउनु पर्थ्यो होइन। अब अहिले त यो केही पनि बाँकी छैन, सबै जोडिएको छ, कनेक्टेड छ क्या होइन। तर हामीलाई के लाग्छ भने भक्तपुरको बारेमा अध्ययन गर्ने हो भने भक्तपुरको विशिष्ट इतिहासलाई नै हेरेर गर्नुपर्छ र त्योबाट मात्रै हामी को हौँ, हामी कसरी यहाँ आइपुग्यौँ भनेर हेर्ने कुरा हो। काठमाडौँको अथवा अर्को ठाउँको दाँजेर अनि भक्तपुरलाई जज गर्न मिल्दैन। त्यो हिसाबले चाहिँ इतिहासको अर्थ चाहिँ त्यो हो। अनि अर्को कुरा चाहिँ के पनि हो भने हाम्रोमा इतिहास पढ्नुको अर्थ चाहिँ के हुन्छ भने अघि मैले भने जब हामी अहिले तपाईँको संसारमा भएको द्वन्द्वहरू हेर्नुभयो भने के देखिन्छ भने द्वन्द्व के को आधारमा हुन्छ? तेरो देश मेरो देशको आधारमा हुन्छ होइन, यो जात यो त्यो जातको आधारमा हुन्छ होइन। मान्छेहरूले एकले अर्को जातिलाई चाहिँ मारिराखेका छन् होइन, हजारौँ सङ्ख्यामा मारिराखेका छन् जातीय पहिचानको नाममा होइन, अथवा जातीय इतिहासको नाममा, विविधताको नाममा। अब जब हामी इतिहासको चाहिँ पछि पछि जान्छौँ नि, आखिर हामी त एउटैको सन्तान रहेछौँ नि त, एकै ठाउँबाट आएको रहेछौँ नि त भन्दाखेरि त्यो मानिसमा अर्को एउटा त्यो समानता छ होइन। त्यसले गर्दाखेरि त्यो मान्छेलाई अझै उन्नत मान्छे हुनको लागि, मान्छेलाई अझै बढी मानवीय हुनको लागि चाहिँ तपाईँको अहिले वर्तमानको विविधता, अहिलेको चाहिँ यो सन्दर्भ मात्रै हेरेर पुग्दैन, मान्छेलाई इतिहास पनि हेर्नुपर्छ। अहिलेको विविधता पनि रियालिटी हो होइन, यथार्थ हो, तर सँगसँगै हाम्रो इतिहास पनि त्यत्तिकै यथार्थ हो। त्यसले गर्दा हामी इतिहासको कुन बाटोबाट हिँडेर यहाँसम्म आइपुग्यौँ भन्ने खालको कुरा चाहिँ बुझ्यो भने मात्रै आफ्नो यथार्थको बारेमा थाहा हुन्छ। जब तपाईँ इतिहास राम्रोसँग बुझ्न सक्नुहुन्छ, तपाईँले आफ्नो भविष्यको बारेमा पनि त्यत्तिकै राम्रोसँग बताउन सक्नुहुन्छ।
यही सन्दर्भमा
मैले खालि तपाईँलाई एउटा सरलाई मैले खालि कुरा गरेँ, त्यो जुन किताबमा मैले एउटा उदाहरण पनि दिएको छु कि वास्तवमा कुनै रुख मान्छेको विगत भनेको चाहिँ त्यो जमिन मुनिको कुरा जस्तो, विगतको कुरा जस्तो, नदेखिने कुरा जस्तो हो नि होइन।
हुन्छ,
तर कुनै रुखको जरा जति तलसम्म गएको छ होइन, त्यो रुख त्यति नै अग्लो हुनसक्छ र बलियो भएर बस्न सक्छ क्या। तपाईँ रुखको उचाइलाई भविष्य मान्नुहुन्छ र रुखको जरालाई चाहिँ तपाईँले आफ्नो इतिहास मान्नुहुन्छ भने जसको जरा बलियो छ त्यो रुख चाहिँ ठिङ्ग उभिन सक्छ, ठुलो हुनसक्छ है। त्यो कारणले गर्दाखेरि जसरी एउटा रुखलाई तपाईँको चाहिँ बलियो भएर अग्लो भएर एकदम दह्रोसँग उभिनको लागि जराको महत्त्व छ, त्यसै गरी हाम्रो लागि पनि हाम्रो भविष्य सुनिश्चित गर्नका लागि भविष्यको सोचको लागि पनि हामीलाई त्यसै गरी इतिहासको महत्त्व छ जस्तो लाग्छ।
इतिहास चाहिँ कसरी मर्छ? तपाईँले यो किताबमा यो इतिहासको विगत, वर्तमान र भविष्य पनि उसले चर्चा गर्नुभएको छ नि। इतिहास कसरी मर्छ खासमा?
होइन, इतिहास मर्दैन, कतिपय इतिहास मारिन्छ होइन।
होइन, जस्तै अब हो मारिन्छ मर्छ होइन भन्ने शब्द मैले प्रयोग गरेँ यो।
मैले त्यो तर किताबको शीर्षकमा चाहिँ इतिहासको विगत, वर्तमान र भविष्य भनेर चाहिँ खास गरी यही सन्दर्भको कुरा गरेको हो क्या।
हजुर हजुर,
इतिहास भन्ने कुरालाई त्यसको विगतको सन्दर्भमा कसरी बुझ्ने, त्यसलाई वर्तमानमा त्यसको सन्दर्भ के छ र भविष्यमा त्यसको अर्थ के हुनसक्छ भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने कुराहरू हो होइन। तर इतिहास भनेर चाहिँ सामान्यतया के हो भने खास गरी लेख्य परम्परा सुरु भएपछि, अब मेरो आफ्नो रुचि चाहिँ त्यो लेख्य परम्पराभन्दा अगाडिको रुचि हो, प्राग इतिहास होइन। तर इतिहास सुरु भइसकेपछि चाहिँ त्यो इतिहासलाई चाहिँ तपाईँको इतिहास चाहिँ निर्मित कुरा हो, निर्माण गर्ने कुरा हो, त्यो लेख्ने कुरा हो होइन। अब त्यो कसले लेख्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसले गर्दाखेरि के छ भने मेरो आफ्नो तर्क चाहिँ के भन्छ, त्यो लेख्ने पढ्ने भन्ने कुरा त अहिले त यति गाह्रो छ होइन, मान्छेहरूमा त्यो साक्षरता शिक्षा बल्ल बल्ल हामी यो ठाउँमा आइपुगेका छौँ भनेपछि संसारभरिकै कुरा गर्दा भन्ठान्नुहोस् न, अब आजभन्दा 2000 वर्ष अगाडि, आजभन्दा 1000 वर्ष अगाडि, आजभन्दा 500 वर्ष अगाडि, आजभन्दा 2000 3000 वर्ष अगाडि होइन, त्यो लेख्ने परम्परा विभिन्न ठाउँबाट सुरु भयो भनौँ न। लेख्ने परम्परा सुरु भइसकेपछि अनि मान्छेहरूले इतिहास लेख्न थाले, त्योभन्दा सीमित मान्छेहरू होइन, दरबारको वरिपरि, सामन्तहरूको वरिपरि हुने मान्छेहरू होइन ले चाहिँ लेख्ने पढ्ने त्यो सुविधा पाउँथ्यो, त्यो ज्ञान त्यो शिल्प उनीहरूसँग हुन्थ्यो। त्यसले गर्दा उनीहरूले चाहिँ जुन लेख्थे त्यो लेख्ने भनेको चाहिँ अघि भनेको जस्तो आफ्नै राजा महाराजा, आफ्नै सामन्त होइन, अब आफ्नो सामन्त भनेको ठुलो जमिनदार जसले उनीहरूलाई हेरविचार गर्छ त्यो खालको होइन, त्यो मान्छेहरूको मात्र बारेमा मात्रै लेख्थ्यो भन्दाखेरि आम मान्छेको इतिहास चाहिँ छुट्थ्यो नि त होइन। त्यो हिसाबले चाहिँ इतिहास चाहिँ जब लेखन थाल्यो त्यसपछि त्यो बायस भयो भनिन्छ होइन। मैले किताबमा उल्लेख गरेको छु कि वास्तवमा तपाईँको यो जुन मान्छे जति बेला यायावरी थियो नि, जङ्गलमा घुमेर हिँड्थ्यो, नोम्याड भन्छौँ हामी होइन, हन्टिङ ग्यादरिङ भन्छौँ होइन, सिकारी युग भन्छौँ, त्यति बेला पनि तपाईँको यो पुरातात्विक अवशेषहरू आर्कियोलोजिकल डेटाहरूले के भन्छ भने नि धेरै जस्तो खानेकुराहरू चाहिँ ग्यादरिङबाट आउँथ्यो, हन्टिङबाट होइन होइन। Majority of the food stuffs used to come from hunting, gathering, not from hunting है। र त्यो ग्यादरिङ चाहिँ महिलाहरूको काम थियो। तर जब मान्छेहरूले लेख्न थाले, लेख्न थालिसकेपछि इतिहास लेख्नेले के लेख्यो भने हन्टिङ ग्यादरिङ भने क्या, किन हन्टिङ त्यो लेख्ने पहिलो त्यो जुन पहुँच त पुरुषहरूको थियो, अनि उनीहरूले लेख्दाखेरि आफ्नो कामलाई चाहिँ हन्टिङलाई चाहिँ पहिला राखे क्या। यदि त्यो लेख्ने पहिलो महिला इतिहासकार चाहिँ महिला भइदिए उसले ग्यादरिङ एन्ड हन्टिङ लेख्थिन् कि होइन। अनि एकदमै कसले लेख्यो भने महत्त्वपूर्ण कुरा हो।
कसले लेख्यो भन्ने महत्त्वपूर्ण रह्यो।
र यसरी चाहिँ वास्तवमा त्यो लेखिसकेपछि इतिहास भनेर चाहिँ के भनिन्छ भने इतिहास भनेको चाहिँ मानव इतिहासको कुरा गर्दा इतिहास भनेको चाहिँ लेखेको भन्दा नलेखेको कुराहरू चाहिँ धेरै कुराहरू हो भन्छ होइन। इतिहास हामीले जति लेखेको छ र जति थाहा छ हामीलाई इतिहास पढेर विगत थाहा पाउने हो, तर खास के भनिन्छ भने लेखेको भन्दा नलेखेको इतिहास चाहिँ धेरै छ भनिन्छ होइन। त्यो कारणले गर्दा लेख्ने कुरा चाहिँ त्यो सीमित मान्छेहरूसँग त्यो पहुँच भयो, सीमित मान्छेसँग त्यो तागत भयो, सीमित मान्छेसँग त्यो स्रोत भयो र उनीहरूले आफ्नो स्वार्थ अनुसार लेखे। त्यो कारणले संसारमा अहिले भइराखेको मुभमेन्ट हुँदा चाहिँ त्यो आफ्नो इतिहास लेख्ने, जनताको इतिहास लेख्ने, महिलाले महिलाको इतिहास लेख्ने भन्ने खालको कुराहरू हो।
मानवशास्त्रीहरूले पनि 1972तिर एउटा संसारभरिको मान्छेहरूले चाहिँ एउटा एन्थ्रोपोलोजिस्टहरूले एउटा कन्फरेन्स गरे, त्यसको शीर्षक चाहिँ म्यान the hunters भन्ने थियो क्या, होइन। त्यो त्यति बेलाको हन्टिङ ग्यादरिङ, त्यो प्रिहिस्टोरिक अध्ययन गर्नलाई म्यान the hunters भन्ने थियो। अनि त्यसपछि 72मा जस्तो लाग्छ मलाई, अनि महिला एन्थ्रोपोलोजिस्टहरू जम्मा भएर उनीहरूले अर्को कन्फरेन्स गरे वुमेन the ग्यादरर भनेर क्या, होइन। त्यसले गर्दा यो 70sदेखि एउटा खालको चाहिँ यो फेमिनिस्ट मुभमेन्टहरू, वुमेन्स राइट मुभमेन्टहरू जसरी आयो, जसरी त्यसले चाहिँ कलाको क्षेत्र, साहित्यको क्षेत्र, अन्य क्षेत्रहरूमा चाहिँ प्रभाव पार्यो, त्यसै गरी समाजशास्त्र, सामाजिक विज्ञानको क्षेत्रमा त्यसले प्रभाव पारेको छ है। र त्यो बेलादेखि चाहिँ अलिक अलिक क्रिटिकल्ली हेर्ने कुराहरू आइराखेको छ। तर अघि तपाईँले भने जस्तो त्यो हराउने चाहिँ के हो भने मेटाउने कुराहरू चाहिँ एकदम नै हुन्छ, त्यो चाहिँ शक्ति सम्बन्धसँग जोडिन्छ। त्यसले गर्दाखेरि हामी जहिले पनि भन्छौँ इतिहासले ढाँट्छ भन्छौँ क्या, होइन। तपाईँको आर्कियोलोजी पढ्नेहरूको चाहिँ आर्कियोलोजिकल रेकर्डहरू हुन्छ, त्यो आर्टिफ्याक्ट्सहरू हुन्छ, त्यति बेला मान्छेले प्रयोग गरेको औजारहरू, त्यति बेलाका चाहिँ घर वास्तुकलाहरू, त्यति बेलाको चाहिँ ढुङ्गे औजारहरू हुन्छ, त्यो त त्यहीँ छ नि, होइन। तपाईँले त्यसको बारेमा केही भन्नु भने त अर्कोले अहिले यसले यस्तो पनि भन्छ भन्न सक्नुहुन्छ नि, त्यसले ढाँट्दैन, त्यो म्युट हुन्छ, मौन हुन्छ, बोल्दैन, तर त्यसले ढाँट्दैन, होइन। तर इतिहासले त ढाँट्छ, इतिहास त लेखेपछि होइन उसले सीमित कुरा लेख्छ, धेरै कुरा ढाँट्छ।
पूर्वाग्रह रह्यो।
त्यो त नेपालकै इतिहास हेर्दाखेरि पनि हामीलाई भनौँ उदाहरणको लागि यो पछिल्लो 1800 2000 वर्षको इतिहास लेख्नलाई जति गाह्रो छ त्योभन्दा बढ अगाडिको इतिहास चाहिँ साँचो इतिहास हुनसक्छ जस्तो लाग्छ, होइन। नेपालको सन्दर्भमा हामीले चाँगु नारायणको जुन शिलालेख छ, होइन, त्यो शिलालेख चाहिँ हामीले नेपालको लेख्य परम्पराको सबभन्दा पहिलो भन्छौँ, होइन, 464। अनि त्यसलाई मान्ने हो भने त्योभन्दा अगाडि पनि लिखित केही प्रमाणहरू छ, तर अब जस्तै अब भनौँ न उदाहरणको लागि 404को जिष्णु गुप्ताको पशुपतिमा भएको चाहिँ त्यो शिलालेख पनि छ, तर त्यो टुक्रिएर पुरै छैन, पढ्न नसकिने, होइन। तपाईँ कल्चरको मान्छेलाई थाहा हुन्छ यस्तो कुरा मलाई भन्दा। अनि तर त्यो चाहिँ सग्लो सबभन्दा पहिलो लेख्य भन्ने चाहिँ त्यसलाई मानिन्छ भनेपछि नेपालको इतिहास त्यहाँबाट सुरु भयो। भनेपछि हाम्रो झन्डै भनौँ तपाईँको 1800 वर्ष जस्तोको 2000 अलिकति 1600 चान्चुन वर्षदेखि चाहिँ नेपालको लेख्य परम्परा सुरु भयो भनेर मान्ने हो भने त्यति बेलादेखि चाहिँ इतिहासहरू हेऱ्यो भने धेरै कुराहरू तपाईँको गलत, एउटा चाहिँ सूचनाको अभावले गलत भएको छ, होइन। पछिल्लो तपाईँहरू इतिहासको अध्ययन गर्ने मान्छेहरूले हेर्नु भने पछिल्लो 100 वर्षको अथवा चाहिँ त्यही इतिहास भन्ने हो भने पनि हामीलाई समस्या के भयो भने इतिहासको हाम्रो स्रोत भएन, होइन। यहाँ जस्तै कतिपय नेवारी थासफुहरू, होइन, पौवा चित्र कतिको हाम्रो आफ्नो लोकल रिसोर्सहरूलाई हेरेर पढ्न जान्नेन। के भयो भने हाम्रो बारेमा चाहिँ फ्रेन्चहरूले लेखे, अङ्ग्रेजहरूले लेखे, अनि त्यसपछि हाम्रो बारेमा चाइनिजहरूले लेखे, अनि त्यसको अनुवाद गरियो, अनि त्यसको अनुवाद गर्दाखेरि चाहिँ गडबड भयो। उदाहरणको लागि मलाई एक मिनट एउटा उदाहरण दिनु होइन, यो कसरी गडबड हुन्छ भन्ने कुरामा नि भनेको त्यो नियतवश होइन, गडबड भएको चाहिँ। उदाहरणको लागि अर्नीको छोरी भृकुटी भन्ने हो है, हामीले स्कुलमा त्यही पढायो हो नि त, तपाईँहरूले के पढ्नुहुन्छ थाहा छैन अहिले नयाँ, भृकुटी भन्ने हो। अब के सरी मैले के भने अर्नीको भने ए अंशु वर्माको छोरी भृकुटी भन्यो, हस् यसो अंशु वर्माको छोरी भृकुटी भन्यो।
अंशु वर्मा, अंशु अरण्यको भन्नुभयो, अरण्यको होइन अंशु
त्यति बेला चाहिँ होइन गडबड, अंशु वर्माको छोरीलाई भृकुटी भनियो, तर के भयो भने खास चाइनिज इतिहास, चाइनिजहरूले चाहिँ के भने स्रङचङ गम्पोले चाहिँ नेपालको राजकुमारी बिहा गर्यो भनेर लेखियो क्या, होइन, गलत लेखेको थिएन त्यहाँ, नेपालको राजकुमारी बिहा गर्यो भनेर लेखियो। अनि अब त्यति बेलाको त्यो समय हेर्दाखेरि चाहिँ के थियो भने नेपालमा शासन कसले गरेको थियो, अंशु वर्माको थियो भनेपछि सजिलो रूपमा चाहिँ अंशु वर्माको छोरी भन्ने हो, होइन है।
अंशु वर्मा
त्यसरी चाहिँ चाइनिज इतिहासको अनुवाद गर्दाखेरि हामी गलत इतिहास लेख्यौँ। त्यसै गरी ब्रिटिसहरूले इतिहास लेख्दाखेरि वीर बलभद्रलाई हामी अहिलेसम्म पढ्दैछौँ, होइन, वीर बलभद्र भन्छौँ नि। अब इतिहासको आफ्नो ऊ होला, तर अङ्ग्रेजहरूले के लेखे भने हामीले एउटा यस्तो बहादुर सेनापति थियो, होइन, त्यसलाई हरायौँ, हामी त्यो बहादुर सेनापतिलाई सम्मान गर्छौँ भनेर एउटा उसले त्यहाँ राखिदियो, होइन, लेखेर राखिदियो।
मलाई त्यो
लेखेर राखेपछि हामीले अङ्ग्रेजीको चाहिँ अनुवाद गरेपछि के भने ए त्यो त भयङ्कर बहादुर रहेछ भनेर अङ्ग्रेजले भन्यो नि त, अनि हामीले भन्यौँ। तर अङ्ग्रेजको दृष्टिकोण र हाम्रो दृष्टिकोण एउटै हुन्छ। एउटा सिपाही, एउटा सेनापति तपाईँलाई आफ्नो देशको लागि सीमा रक्षा गर्न लड्न पठायो, लड्न पठाइसकेपछि एउटा सेनापतिको काम के लड्ने हो, जित्ने हो, आउने हो, होइन? लड्न सकेन भने लडाइँको मैदानमा मर्ने हो, वीरगति प्राप्त गर्ने हो। तर लडाइँको मैदान छोडेर हिँड्ने होइन नि त, होइन? त्यो लडाइँको मैदान छोडेर हिँडेकोलाई तपाईँले ब्रिटिसहरूले के भने भयङ्कर शक्तिशाली सेनापति भनेर लेख्यो, होइन? एकदम गजब सेनापति भनेर लेख्यो। अनि हामीले त्यही ट्रान्सलेट गऱ्यौँ। त्यो गर्दाखेरि हामीले वीर बलभद्र कुँवर बनायो, विभूति बनायौँ।
वीर बलभद्र कुँवर।
तर नेपाली दृष्टिकोणबाट हेर्दा त्यसरी हेर्नु पर्थ्यो र पर्दैन थियो र जस्तो लाग्छ, होइन? भनेको कतिपय कुराहरू चाहिँ त्यसरी त्यो इतिहास चाहिँ ट्रान्सलेट गर्दाखेरि गलत भएको पनि हुनसक्छ एउटा चाहिँ। अर्को चाहिँ लेख्ने बेलामै पनि खास गरी अब शासकहरूले नै इतिहास लेखाउने कारणले गर्दाखेरि उनीहरूले सेलेक्टिभ खालको, होइन, छनौट गरेर के लेख्ने र के नलेख्ने भनेर भने त्यो कारणले गर्दा इतिहासहरू लेखियो र कतिपय इतिहासहरू चाहिँ मेटियो।
अब इतिहासकै कुरो छ, इतिहास अघिको इतिहासको खास रचना गर्भ, नामकरण र यसको वैचारिक प्रेरणा चाहिँ कसरी प्राप्त गर्नुभयो? यो अहिले त दोस्रो एडिसन पनि आइसकेको छ। तपाईँहरूको जानकारीको लागि आज विशेष सहुलियतमा यो कार्यक्रम पछाडि सकिए पछाडि तपाईँहरूले त्यो किताब पनि पाउन सक्नुहुने जानकारी मैले गरेँ। यो किताबको रचना गर्भको बारेमा जान्न रहर लाग्यो।
अब सबभन्दा पहिला तपाईँले वैचारिकी भन्नुभयो। वैचारिकी चाहिँ मेरो आफ्नो विश्वास चाहिँ अब यो कस्तो भने मान्छे सांस्कृतिक प्राणी हो। यो सांस्कृतिक विकाससँगै मान्छेको भनौँ सभ्यता अथवा यो हाम्रो चाहिँ मानव एउटा भनौँ न सभ्यता संस्कृतिको विकास हुँदै आउँछ भन्ने खालको एउटा पाटो हो। र त्यसमा चाहिँ संस्कृति भनेको चाहिँ तपाईँको संस्कृतिलाई कसरी बुझ्ने भन्ने कुरा पनि होला एउटा। त्यो चाहिँ के हो भने मूल रूपमा संस्कृति भनेको चाहिँ उत्पादन सम्बन्धहरूसँग जोडिन्छ, तपाईँको जीविकोपार्जन गर्ने कुराहरूसँग जोडिन्छ। त्यो संस्कृति आफै माथिबाट त्यो एक खालको एब्स्ट्र्याक्ट अमूर्त कुरा होइन। हामीले हेर्दाखेरि चाहिँ अहिले त्यसरी देखिँदैन, तर जति पनि हाम्रो संस्कृति जेलाई भन्छौँ नि हामी, होइन, हाम्रो बोलीचाली, रहनसहन, हाम्रो पारिवारिक मूल्य मान्यता, चाडपर्व, रीतिरिवाज, जात्रा मात्रा, यो सबै चाहिँ उत्पादन प्रणालीहरूसँग जोडिएको हुन्छ। हिजो हामीले भन्यौँ नि, जस्तै अब जब मान्छेहरूले ढुङ्गे हतियार बनाउँदै थिए, उनीहरूसँग ठुलो ठुलो ढुङ्गे हतियार मात्रै थियो, राम्रो एकदम सोफिस्टिकेटेड हतियार थिएन। त्यसले गर्दा उनीहरूले त्यो ढुङ्गे हतियारले उनीहरूले खालि त्यो तपाईँको चाहिँ ठुलो सानो सानो जनावर मात्रै मार्न सक्थे क्या, होइन। त्यति बेला के हुन्थ्यो, सानो जनावर मार्न सक्थ्यो, त्यसले त्यो जनावरमा सिकार गर्नलाई धेरै मान्छे चाहिएन नि त, अनि थोरै समूहमा बसे पुग्थ्यो, होइन, सानो समूह हुन्थ्यो, उनीहरू बढी मोबाइल हुन्थ्यो। जब उनीहरूले हतियारहरू चाहिँ तपाईँको एकदम राम्रो हतियारहरू, भालाहरू, तपाईँको चाहिँ यो धनुकाँडहरू जस्ता हतियार बनाउन सके, त्यो हतियार बनाउन सकेपछि अब के गर्छ भने उसले ठुलो जनावरलाई टाढैबाट हानेर, होइन, धनुकाँडले भालाले टाढैबाट हानेर ठुल्ठुलो जनावर पनि मार्न सक्ने भए। ठुलो जनावर मार्न सक्ने भएपछि के भयो, अब ठुलो जनावर मार्नलाई घेर्नलाई तपाईँलाई धेरै मान्छे पनि चाहियो। त्यो जनावर मरिसकेपछि खानको लागि धेरै मान्छेलाई पुग्ने पनि भयो नि, होइन। अब मान्छेको त्यो सङ्गठन अब ठुलो हुन थाल्यो, हेर्नुहोस् है, अब सामाजिक संरचना ठुलो हुन थाल्यो। जब मान्छेहरूले त्यसरी चाहिँ अब हतियारहरू राम्रो खालको अलिक कौशलपूर्ण हतियार बनाउन थाले, त्यसपछि अब त्यो बनाउने मान्छे छुट्टै हुन थाल्यो, होइन। त्यसले गर्दा मान्छेहरूलाई के चाहियो, अब कामको श्रमको विभाजन पनि हुन थाल्यो, होइन। त्यसले गर्दा त्यहाँ समाजमा बिस्तारै हायरार्की पनि आयो नि त अब। हो, त्यसले गर्दा मैले भन्न खोजेको चाहिँ यो संस्कृति भन्ने कुरा चाहिँ खास गरी त्यो तपाईँको उत्पादन सम्बन्धसँग जोडिने कुरा हो। यसलाई उदाहरणको रूपमा मैले संस्कृतिलाई कसरी भन्ने गरेको थिएँ, जस्तै एउटा घर भयो, यो घर भयो भने यो घर हामी यहाँ यो हल देखेको छौँ, उतापट्टि रेस्टुरेन्ट छ, बाहिर चोक छ, देख्छौँ नि, होइन, हाम्रो आँखाले देख्छौँ नि। त्यसको माथि एउटा छाना छ, होइन, तर जग देख्दैनौँ क्या खास चाहिँ। तर यो घर यस्तै किन भन्दा यसको जग यस्तै भएर हो नि त, होइन। यो घर यसरी अडेको त यसको जगको आधारमा हो नि त, है। त्यो जग भनेको चाहिँ उत्पादन प्रणाली, उत्पादन सम्बन्ध हो। अनि हामीले देख्ने भनेको अहिले हेर्दाखेरि चाहिँ यो समाज यस्तो छ, परिवार यस्तो छ, सामाजिक संरचना यस्तो छ, व्यवस्था राजनीतिक सङ्गठन यस्तो छ भनेर चाहिँ यो खालको चिजहरू हो, घरको चोटा कोठा देखाए जस्तै हो, होइन। अनि संस्कृति अनि त्यो मान्छेको आइडियोलोजी भन्छन्, धर्म भन्छन्, त्यो चाहिँ माथिको छत हो क्या, त्यो छाना हो, होइन।
त्यसले गर्दा तपाईँको जग जस्तो हुन्छ, छाना त्यस्तै हुन्छ। तपाईँको उत्पादन सम्बन्ध र प्रणाली जस्तो छ, त्यसको आधारमा समाज बन्छ र समाजलाई निर्देशित गर्नका लागि त्यहाँ वैचारिकीहरू हुन्छ, त्यहाँ धर्म हुन्छ, त्यहाँ संस्कृतिहरू निर्माण हुन्छ होइन। त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ पहिलो कुरा एउटा। तर अब तपाईँको प्रश्न इतिहासमा आउँदाखेरि चाहिँ अनि मैले यो कुराहरूलाई चाहिँ लामो अवधिमा कसरी हेर्न सकिन्छ होला होइन।
इतिहास अघिको इतिहासको रचना
मैले अघि भने सांस्कृतिक मान्छेको इतिहास चाहिँ 22 देखि 25 लाख वर्ष पुरानो मानिन्छ भनेपछि त्यो 22 देखि 25 लाख वर्षसम्म लेख्य परम्परा सुरु हुनुभन्दा अगाडिसम्म चाहिँ कस्तो थियो त होइन, कसरी त्यो निर्माण हुँदै आयो भन्ने कुरालाई त्यो संस्कृतिको परिवर्तन भन्दा चाहिँ हामी सांस्कृतिकको परिवर्तन जस्तो लाग्छ, संस्कृतिको उद्विकास जस्तो लाग्छ, तर त्यो खास त्यसको आधार के थियो भन्ने कुरालाई व्याख्या गर्नको लागि सरल भाषामा व्याख्या गर्नको लागि सकेसम्म खास गरी यो हाम्रो कलेज पढ्ने भाइ बहिनीहरूको लागि अथवा यो विषयमा अलिअलि रुचि भए पनि अब कतिपय त्यो पाठ्य सामग्री नभएको बेलामा विद्यार्थीहरूको लागि, आम मान्छेको लागि सहज होस् भनेर एक्सपर्टहरू जो त्यो विषयको मान्छे हुनुहुन्छ उहाँ त भइहाल्नुभयो, तर आम मान्छेलाई सहज होस् भनेर त्यसरी चाहिँ लेखेको हो होइन। त्यसले त मैले तपाईँको वैचारिकको कुरा नि गरेँ, किन लेखिया भन्ने कुरा नि गरेँ। इतिहास अघिको इतिहास भन्ने नामाकरणको सन्दर्भमा चाहिँ यो नामाकरण चाहिँ हाम्रो यो किताब चाहिँ मैले इतिहासभन्दा पहिला भन्ने मेरो शीर्षक थियो मैले सुरुमा राख्दाखेरि चाहिँ। अनि हाम्रो एकजना साथी सम्पादक हुनुहुन्छ, साहित्यकार पनि हो, भक्तपुरकै हो बाई the way होइन, काभ्रे दीपक सापकोटाले दिनुभएको नाम हो यो चाहिँ।
काभ्रे गोला दीपक सापकोटा।
यसो गर्नु दाइ, त्योभन्दा यो नाम राम्रो हुन्छ भनेर होइन। अनि हामीले इतिहास भनेको चाहिँ के भने मान्छेको सारा विगत नै इतिहास हो होइन, तर हामीले इतिहास भनेर बुझ्न गरेको खोज इतिहास भनेर परिभाषित गरिरहेको कुरा चाहिँ लेख्य परम्परा सुरु भइसकेपछिको होइन, लिखत जुन त्यो लेख्ने परम्परा, लेख्ने शिल्प, लेख्ने कला विकास भइसकेको अवधिलाई चाहिँ हामीले इतिहास भन्यौँ र त्योभन्दा अगाडिकोलाई चाहिँ प्राग इतिहास भन्यौँ। अनि त्यो अर्थमा चाहिँ त्यो सम्पूर्ण इतिहास नै हो, तर हामीले भन्ने गरेको इतिहासभन्दा अघिको इतिहास हो भन्ने अर्थमा त्यसलाई त्यसरी नामाकरण गरेको। र त्यही भएर त्यो किताबले चाहिँ पछिल्लो 2-3 हजार वर्षको धेरै कुरा गर्दैन, थोरै कुरा गर्छ, र त्योभन्दा अगाडिको कुरामा अलिक बढी जोड हो
अब मानव समाजमा हाम्रो समुदायमा त यो ओरल हिस्ट्रीको पनि कुरा जोडिन्छ।
एकदम।
अब त्यसलाई चाहिँ हामीले यो मानव विकासको चरणसँग जोड्न सकिन्छ कि सकिँदैन? हामीले अब तपाईँले अलि बढी लेख्यलाई नै हो, लेख्यलाई नै अब हामीले प्रमाणको रूपमा प्रस्तुत गरिरहँदाखेरि हाम्रो समाज त यो ओरल हिस्ट्रीमा पनि बाँचेको समाज हो।
होइन, अब एउटा चाहिँ मिथकहरूको रूपमा कथाहरू होइन भनिँदै आइन्छ, उखान टुक्काको रूपमा, मिथक कथाहरूको रूपमा, कतिपय अब गीतको रूपमा होइन, त्यसरी पनि भनिँदै आइरहेको हुन्छ, त्यो लामो समय आइरहेको हुन्छ। तर इतिहासकै कुराहरू गर्दाखेरि चाहिँ जस्तै ओरल हिस्ट्री चाहिँ के हो भने खास गरी निकट विगत होइन भनेको चाहिँ यो पछिल्लो 50 वर्ष, 25 वर्ष, 50 वर्ष, 100 वर्ष, 150 वर्ष यस्तो इतिहासहरू लेखनमा चाहिँ ओरल हिस्ट्रीको एकदमै महत्त्व हुन्छ होइन। उदाहरणको लागि भक्तपुरमा चाहिँ पहिला जमिनदारी सिस्टम कस्तो थियो होइन, किसानहरूले कसरी विद्रोह गरे, कसरी किसानहरूले अधिकार पाए भन्ने कुराहरू चाहिँ अहिलेको पुस्तालाई भनौँ न। उदाहरणको लागि अब अहिले उहाँ विद्यार्थीहरू हुनुहुन्छ कलेजको, उहाँहरूलाई टर्म पेपर लेख्नु पऱ्यो, उहाँहरूलाई थेसिस लेख्नु पऱ्यो, त्यो त उहाँहरूसँग चाहिँ त्यो सबै लेख्या चिजहरू मात्रै हुँदैन नि त। त्यति बेला बाँचेको मान्छेहरू, पुरानो मान्छेहरू होइन, 50, 60, 100 भनौँ न 80 वर्षको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूसँग गएर सोधेर होइन कस्तो थियो त्यति बेला भनेर उहाँहरूले भनेको सुनेको र उहाँहरूले भोगेको कुराहरू ल्याएर अनि हामीले एउटा त्यो तपाईँको यो इतिहास तयार गर्न सक्छौँ होइन। त्यो चाहिँ एउटा ओरल हिस्ट्रीको प्रयोग त्यसरी हुन्छ।
चिया पनि
हस्, यो हामीलाई मात्रै के अरे भन्छन् नि है, एउटा तपाईँहरूले जर्ज अर्वेल भन्ने एउटा लेखक हुनुहुन्छ, उहाँको एनिमल फार्म भन्ने किताब एकदम नै प्रसिद्ध किताब हो। अनि त्यसलाई चाहिँ त्यहाँ एउटा कथा छ, कथामा चाहिँ के भन्छ, त्यहाँ एउटा कथाको बारेमा अभयजी यहाँ हुनुहुन्छ, मैले कथाको बारेमा के बताउनु, त्यहाँ एउटा चाहिँ के छ भने सुँगुर चाहिँ त्यहाँको मेन बोस हो क्या, कमान्डर भनौँ न। अनि तर उसले चाहिँ विशेष सुविधा पाउँछ। अनि त्यहाँ उसले के भन्छ भने त्यो किताबको ऊ चाहिँ all animal are equal but some are more equal क्या, हामी सबै एउटै हौँ तर हामी अलिक विशेष हौँ। ओके, अनि त्यसले ओरल हिस्ट्रीको चाहिँ, ओरल हिस्ट्री भनेको त्यो मौखिक इतिहासको कुरा हो। अनि हाम्रो कतिपय परम्पराहरू, कतिपय पुराना कुराहरू चाहिँ, इतिहासका कुराहरू चाहिँ मान्छेको श्रुति स्मृति परम्परा भन्छन् नि, किनभने यो लेख्ने कुराहरू त अहिले पनि भनौँ न, हामी आजभन्दा 50 वर्ष अगाडि जानुहोस् न होइन, हामीले अध्ययन गर्दाखेरि नै यहाँ हेरेको थियौँ भक्तपुरको यो के स्कुल पद्म होइन, त्यो स्कुलमा 30 साल होइन, 30 सालभन्दा पछि त्यो सायद 90 ताकासम्म त्यहाँ पढ्ने विद्यार्थी हेर्नुहोस् सबै हाई कास्ट नेवार र अनि अरू मान्छेहरू छ होइन, नेवारहरू पनि कास्ट सिस्टम छ नि त।
पद्म
तर त्यसपछिको अवधिमा चाहिँ अनि अरू जातको मान्छे, सबै जातको मान्छेहरूको चाहिँ त्यो बाहुल्यता बढाएको छ क्या, जुन अब यहाँ किसानहरू होइन अरू मान्छेहरूको पनि बाहुल्यता बढाएको छ नि। त्यसले गर्दाखेरि म कहाँ थिएँ सर, लेख्य ओरल हिस्ट्रीको कुरा।
ओरल हिस्ट्री
त्यसले गर्दा कतिपय कुराहरू चाहिँ त्यो श्रुति स्मृति परम्परा, हामीले लेख्ने परम्परा, लेखेर राख्ने परम्परा हाम्रोमा थिएन। हाम्रै बुवा बाजेहरू पनि हेर्नुभयो भने तपाईँहरूले हाम्रोमा पहिला यस्तो थियो भन्ने चलन छ नि त, त्यो लेखेर डकुमेन्ट गरेर राख्ने चलन थिएन। अनि श्रुति स्मृति भनेको पहिला मान्छेहरूले सुन्ने अनि त्यसपछि त्यसलाई स्मरण गर्ने। त्यसले गर्दा तपाईँहरूले थाहा छ नि कतिपय मान्छेहरू जुन नेपाली राम्रोसँग पढ्न जान्नुहुन्न, अक्षर पढ्न सक्नुहुन्न, तैपनि उहाँहरूले रामायणका कथाहरू, महाभारतका कथाहरू कति राम्रोसँग श्लोक भन्नुहुन्छ नि, त्यो चाहिँ श्रुति स्मृति सुनेर सम्झेर अनि त्यसलाई निरन्तरता दिएको हो। अनि त्यो कारणले गर्दाखेरि त्यसको अर्थ छ होइन, नहुने होइन, तर त्यसले अघि भने जस्तो हामीले प्राग ऐतिहासिक कालमा जाँदाखेरि चाहिँ त्यसको धेरै अर्थ आउँदैन। तर मैले भन्न खोजेको अर्को चाहिँ के छ भने पहिला चाहिँ कस्तो हुन्थ्यो होला भनेर हेर्नका लागि प्राग ऐतिहासिक सन्दर्भमा पाइएका पुरातात्विक अवशेषहरू हुन्छ नि होइन, त्यो अवशेष त्यस्तै खालका अवशेषहरू चाहिँ अहिले पनि कतिपय समुदायमा मान्छेहरूले प्रयोग गरिराखेकै हुन्छन् होइन। हो त्यो प्रयोग गरिराखेको कुराहरूको बारेमा चाहिँ उनीहरूले बताउन सक्छन् होइन। त्यसको पहिलाको हामीलाई के छ भने पहिला मान्छेहरूले कुनै ढुङ्गे औजारहरू, हतियारहरू, ढुङ्गे हतियारहरू पायो भने त्यो चाहिँ उनीहरूले के को लागि प्रयोग गर्यो होला भन्दाखेरि सायद यसको लागि प्रयोग गर्यो होला भनेको त्यसको प्रयोगको सन्दर्भ हेरेर हामी त्यसको उपयोगका मात्रै कुरा गर्छौँ, तर त्योसँग जोडिएको सिम्बोलिक पार्ट हुन्छ नि होइन, त्योसँग जोडिएको तपाईँको अर्को सांस्कृतिक पार्ट हुन्छ, त्यो त हामी भन्न सक्दैनौँ आर्कियोलोजीबाट। अनि त्यो चाहिँ अहिले मान्छेले प्रयोग गरेर छन् त्यसको आधारमा भन्न सक्छौँ। उदाहरणको लागि पुरातात्विक सन्दर्भमा कुनै एउटा हतियार पाइयो होइन, हतियार पाइयो भने हामीलाई त्यस हतियारले यस्तो काम गर्थ्यो, यसको लागि प्रयोग भयो भन्ने हुनसक्छ। तर हाम्रोमा यहाँ तपाईँहरूलाई पनि धेरैलाई थाहा होला, सानो विद्यार्थी साथीहरूलाई कति थाहा छ, त्यो बच्चाहरूको चाहिँ के भन्छ त्यो सिरानमा हतियार राखिदिन्थ्यो नि है, एभिल स्पिरिट भनेको त्यो खराब तपाईँको चाहिँ त्यो आत्माहरूले चाहिँ उसलाई चाहिँ दुःख नदियोस् भनेर होइन।
अहिले पनि छ
अब त्यो बाटो त आर्कियोलोजीबाट आउँदैन नि त। अब यस्तो कुराहरूको आधारमा चाहिँ पहिला पनि यस्तो भएको थियो भनेर त्यो एउटा चाहिँ अध्ययन गर्ने एउटा विधा हुन्छ, त्यसलाई एथनो आर्कियोलोजी भन्छ। हो त्यस्तो अर्थमा चाहिँ फेरि पनि ओरल हिस्ट्रीको कुराहरू होइन, कतिपय अहिले हाम्रो भनौँ न पुरानो घरहरूमा हेऱ्यो भने कतिपय प्रयोगमा आइरहेको हुन्छ, अहिले बनाउँदैन तर पहिला बनाउँथ्यो होइन। अनि त्यसको आधारमा चाहिँ पहिला यस्तो थियो भनेर उहाँहरूले भन्नुहुन्छ, त्यसको आधारमा हामीले प्राचीन इतिहासमा पनि यस्तो भएको हुनसक्छ अथवा यसको उपयोग यस्तो नै हुनसक्छ भनेर अनुमान चाहिँ गर्न सकिन्छ अथवा त्यसका बारेमा केही धारणा चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ।
र त्योभन्दा अगाडि चाहिँ अर्को यो पुस्तककै सन्दर्भमा एउटा जिज्ञासाहरूको यो कृतिमा यो पहिलो संस्करणमा 33वटा अङ्ग्रेजी का सन्दर्भ सामग्रीहरू अनि 6वटा मात्र नेपाली सन्दर्भ सामग्रीको प्रयोग भएको देखियो यो पहिलो संस्करणमा।
हजुर
यसले नेपालको अवस्थाको चित्रण गर्छ कि यो इतिहास लेखनको सन्दर्भमा, मानव शास्त्रकै अध्ययनको सन्दर्भमा यसले के देखाउँछ खासमा भन्ने जिज्ञासा पनि छ।
हजुर, एउटा करेक्सन चाहिँ दोस्रो संस्करण अलिक बढी नेपाली स्रोतहरूको प्रयोग भएको छ है, त्यो भयो। अर्को चाहिँ अब मेरो आफ्नो सीमा पनि हो होइन, अब कति गर्ने भन्ने खालको कुरा हुन्छ। अनि तेस्रो चाहिँ खास गरी यो प्राग ऐतिहासिक कुराहरू र यो चाहिँ अब मेरो नेपाली सन्दर्भमा होइन नि त, यो त ग्लोबल भनेको एक खालको आम कुरा हो यो होइन। त्यसले गर्दाखेरि यो सिङ्गो सांस्कृतिक उद्विकासको कुरा हो त्यसले गर्दाखेरि चाहिँ अनि
अनि मैले यसमा ठ्याक्कै जोड्न खोजेको कुरो चाहिँ के हो भने यो प्रागैतिहासिक अन्वेषणको अध्ययनको क्षेत्रमा नेपालले के चासो नदिएको हो भन्ने सन्दर्भमा पनि मैले यो प्रश्न जोडेको हुँ खास गरी।
अब त्यो नेपाली सन्दर्भमा चाहिँ हामीलाई समस्या छ। हेर्नुहोस्, यो कस्तो हो भने नि, आर्कियोलोजी भनेको चाहिँ यो पुरातात्विक अध्ययनहरू भनेको चाहिँ अब कतिपय चाहिँ अब जुन मठ मन्दिर यो खालको ऐतिहासिक सामग्रीहरू छ होइन, त्यसको अध्ययन गर्नलाई अब अलिक सजिलो छ, तर उत्खननै गर्ने कुरा चाहिँ एकदम महँगो हुनसक्छ है। किनभने यहाँ चाहिँ यस्तो सामग्री हुनसक्छ भन्ने अनुमानको भरमा उत्खनन गर्यो, उत्खननलाई तपाईँको एकदम नै त्यो गाह्रो र धेरै खर्चिलो काम हुन्छ। अनि त्यो खर्च भइसकेपछि त्यहाँबाट आउने चिजहरू होइन, कहिलेकाहीँ त त्यो भन्ठानेको भन्दा भनेको भन्ठानेर खन्यो त्यहाँ केही पनि नहुन सक्छ, त्यत्रो ठुलो धनराशि खर्च हुन्छ, मान्छेको समय खर्च हुन्छ, नम्बर वान। नम्बर टू चाहिँ राज्यले नेपाल आफ्नो देशको इतिहास, त्यसको प्राचीन इतिहासको अर्थ के हुनसक्छ भनेर राम्रोसँग रियलाइज गर्न सकेन भने पनि त्यो लगानी गर्ने कुराहरू आउँदैन होइन, गर्दैन। अनि हाम्रोमा त्यो खालको हाम्रो एउटा त्यो जुन तपाईँको यो विज्ञताको पनि अर्को चाहिँ कमी नै भयो होइन। अनि तेस्रो कुरा चाहिँ के हो भने अब विदेशीहरूले गरेका छन् केही, त्यसका आधारमा अनि हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र विदेशीहरूले के हुन्छ, उनीहरूको त एउटा प्रोजेक्ट हुन्छ होइन, केही लाख केही करोड रुपियाँ लिएर आउँछन्, प्रोजेक्ट गर्छन्, जान्छन्, सकियो। अब त्यसलाई निरन्तरता दिनु पऱ्यो नि त होइन, त्यो विभिन्न डट्सहरू जोड्नु पऱ्यो भन्छौँ नि हामी, त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ अर्को गाह्रो कुरा हो। त्यसले त नेपालमा केही महत्त्वपूर्ण कामहरू भएको छन्, हुँदै पनि थियो। तपाईँलाई एउटा सानो कथा रमाइलो होला, गुडन कर्विनस भन्ने जर्मन आर्कियोलोजिस्टले काम गर्दै हुनुहुन्थ्यो दाङ भ्यालीमा अनि यता रातो खोला महोत्तरीमा होइन। त्यो एकदमै महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँको फाइन्डिङ एकदमै नेपालको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण आर्कियोलोजिकल काम हो जस्तो लाग्छ मलाई त्यो प्रिहिस्टोरिक हिसाबले। त्यो उहाँको काम गर्दा गर्दाखेरि चाहिँ त्यो एउटा बिचमा विवाद आयो अनि उहाँले पनि काम छोड्नु पर्यो। त्यो विवादको बारेमा मैले किताबमा अलिकति थोरै लेखेको छु, त्यो बारेमा लामो एउटा निबन्ध लेख्दैछु, कुनै बेला फेरि प्रकाशन हुन्छ अनि फेरि पनि छलफल गरौँला। अनि त्यसपछि त्यो उहाँको कतिपय कुरा प्रकाशित नहुँदै उहाँ चाहिँ त्यो इन्डियाको पुणेमा उहाँलाई कसैले घाँटी रेटेर मारिदियो है। अनि त्यसले गर्दा उहाँले सङ्कलन गरेका कुराहरू त्यो लेख्न पनि पाउनु भएन। उहाँको त्यो ड्राफ्ट चाहिँ पछि जर्मनीबाट दुईवटा भोलममा, उहाँको मृत्युपछि दुईवटा ठुलो भोलममा छापिएको छ। तर अब त्यो भइदिए पनि धेरै त्यसले सहयोग गर्थ्यो जस्तो लाग्छ। अनि विदेशीहरूको अध्ययनको आफ्नो स्वार्थ हुन्छ, त्यो हाम्रो राज्यको हितमा हुनुपर्छ, हाम्रो राष्ट्रको हितमा हुनुपर्छ भन्ने ग्यारेन्टी हुँदैन है। अनि यो पोलिटिकल्ली एकदम सेन्सिटिभ कुरा हो, फेरि यो राजनीतिक रूपले एकदमै संवेदनशील कुरा हो। उदाहरणको लागि सिन्धु घाटीको सभ्यता भनौँ न होइन, इन्डस सिभिलाइजेसन, त्यो त यति संसारको यति फर्टाइल त्यो आर्कियोलोजिकल साइट हो होइन, त्यहाँ धेरै काम गर्न सकिन्थ्यो, काम भएको छ, तर धेरै काम चाहिँ हल्ट भएको छ। त्यो किन भन्दाखेरि पाकिस्तान र भारत छुट्नुभन्दा अगाडि जति काम भयो त्यति काम त्यसपछि भएन। अब त्यो सिन्धु सभ्यता, त्यो जुन सिन्धु घाटीको सभ्यता अहिले पाकिस्तान र भारततिर भयो होइन, अनि त्यो पोलिटिकल कुरा हो क्या उनीहरूको, पाकिस्तानी र हिन्दुस्तानीहरूको। अनि त्यसले गर्दा उनीहरूले बाहिरबाट मान्छेलाई काम गर्न पनि दिँदैनन्, अनि आफूसँग भएको कुराहरू पनि त्यो प्रकाशित गर्न चाहँदैनन् अथवा चाहिँ सीमित सेलेक्टिभ गर्छन्, किनभने त्यसको चाहिँ राजनीतिक अर्थ छ उनीहरूको अहिलेको यति बेलाको हिसाबमा। त्यो यस्ता कारणले गर्दाखेरि चाहिँ नेपाल जस्तो देशहरूमा चाहिँ यो एकदम नै प्रागैतिहासिक अध्ययनहरू चाहिँ एकदम गाह्रो कुरा हो जस्तो लाग्छ।
यसैमा अब तपाईँ त्रिभुवन विश्वविद्यालयमा पनि हुनुहुन्छ। अब यो हामीले संस्कृति पनि पढाइरहेका छौँ, इतिहास पनि पढाइरहेका छौँ, पुरातत्व पढाइरहेका छौँ, मानवशास्त्र पनि पढाइरहँदाखेरि यो क्षेत्रमा प्रागैतिहासिक क्षेत्रमा जुन हुनुपर्ने अन्वेषण हो त्यसमा खर्च चाहिँ छरियो कि त्यसलाई बरु एकत्रित गरेर त्यसैमा मात्र काम गर्न सकेको खण्डमा एउटा ठोस कुराहरू आउन सक्थ्यो कि? यो अलिक
अब यो सरकारलाई सोध्नुपर्छ। अब खास चाहिँ अब म चाहिँ
गर्नुपर्ने चाहिँ खासमा अब
मानवशास्त्रको विद्यार्थी भएँ होइन। अब मानवशास्त्रको चारवटा खम्बामध्ये एउटा खम्बा चाहिँ आर्कियोलोजी होइन भनिन्छ। त्यो आधारमा मैले जति पढेँ त्यसको आधारमा मैले कुरा गरेँ, लेखेँ होइन। अनि म आफू पढ्न जाने बेला चाहिँ मेरो आफ्नो ट्रेनिङ चाहिँ एथनो आर्कियोलोजीमा हो खास गरी होइन। अनि तैपनि मैले अब आफूले चाहिँ त्यो पढ्न जाने क्रममा यो मैले चाहिँ नर्वेको युनिभर्सिटी अफ बर्गेनमा यो पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो कोर्स हुन्थ्यो, एउटा फिल्ड कोर्स भनेर, अनि त्यो एक्सकाभेसन गर्नलाई पनि अलिअलि सिकेँ। अब सिकेँ भन्दा गरियो भनौँ न, अब के सिकेँ भने त्यो कहिले जिन्दगीमा काम नलाग्ने भएपछि। अनि त्यसरी जुन सिक्यो त्यसको आधारमा चाहिँ मलाई अब जे आइडिया भयो त्यसको आधारमा गरेँ। अब हाम्रो नेपालको त्यो नेका होइन, Nepalese history culture and archaeology विभाग जुन छ, त्यो विभागमा चाहिँ मेन फोकस चाहिँ त्यो कल्चर र अनिखेर हिस्टोरिकल आर्कियोलोजी छ। त्यसले गर्दा त्यो प्रिहिस्टोरिक आर्कियोलोजीमा त्यहाँ पनि सीमा छ जस्तो लाग्छ मलाई। अनि अघि भनिहालेँ नि, अब सजिलो के छ भने हामीलाई लुम्बिनी छ अथवा दुई चार ठाउँ जुन मुस्ताङ छ, फिल्ड साइटको रूपमा हामी त्यहाँ जान्छौँ, अध्ययन गर्छौँ, हेर्छौँ, यसरी गर्ने रहेछ भन्छौँ। तर नयाँ नयाँ एक्सप्लोर गर्ने भन्छ, पहिला एक्सकाभेसनभन्दा पहिला एक्सप्लोर गर्ने होइन। हाम्रो यो सिङ्गो महाभारत होइन, चुरे फुटहिल्स जुन छ नि होइन, महाभारत फुटहिल्स, त्यो चाहिँ एकदम प्राग ऐतिहासिक मानवको बसोबास भएको ठाउँ हुनसक्छ भन्ने छ। अहिलेसम्म पाएको प्रमाणले पनि त्यही कुरा बताउँछ। अब तर त्यसमा चाहिँ त्यो एक्सकाभेसन कहाँ गर्ने भन्दा त्यसको एक्सप्लोर गर्नु पऱ्यो नि होइन, त्यसको त्यो एक्सप्लोरेसन पनि राम्रोसँग हुन सकेको छैन। अनि त्यो पुरातत्व विभागले गर्नुपर्ने हो। पुरातत्व विभाग पनि त्यहाँको डाइरेक्टरहरू, त्यहाँको हाकिम साहबहरू जहिले भन्नुहुन्छ हामीलाई बजेटै छैन, बजेटै छैन भन्नुहुन्छ है, त्यो समस्या छ। युनिभर्सिटीले गर्ने, युनिभर्सिटी एकदम नै सीमा छ होइन, र त्यसले गर्दाखेरि त्यो मेरो विचारमा हामी कल्चरको जुन कल्चर डिपार्टमेन्ट अन्तर्गत आर्कियोलोजी पढाउँछ अनि मानवशास्त्र अन्तर्गत आर्कियोलोजी पढाउँछ, त्यो दुईवटाको बिचमा भेट पनि भएको छैन क्या होइन, सँगै कुराकानी गरेर के कसरी भन्ने कुनै भएको छैन। एकदम नै सेक्टर डिपार्टमेन्टल छ त्यो सबै चिजहरू। अनि त्यसले गर्दा यो हाम्रो सिङ्गो शैक्षिक प्रणालीमै पनि समस्या छ, राज्यको आफ्नो त्यो दृष्टिकोणमा पनि समस्या छ होइन, इतिहासलाई हेर्ने र इतिहासको अर्थलाई चाहिँ ग्रहण गर्ने कुरामा। अनि हाम्रोमा सिङ्गो स्कलरसिप, सिङ्गो बहुत विद्वता चाहिँ मा अर्को समस्या के छ भने कसरी इतिहासले वर्तमान निर्माण गर्यो र कसरी इतिहासले भविष्यलाई चाहिँ इन्फर्म गर्छ, सूचित गर्छ भन्ने कुरामा पनि हाम्रो सिङ्गो बौद्धिकतामा पनि एकदम नै समस्या छ। यो सबै कारणले गर्दाखेरि तपाईँले भने जस्तो त्यस्तो भइदियो हुन्थ्यो त हुन्थ्यो, तर अब हुँदैन, के गर्ने
त्यस्तै छ। अब यति लामो समयदेखि तपाईँ इतिहासको क्षेत्रमा, मानवशास्त्रको क्षेत्रमा पनि हुनुहुन्छ, यसको लागि त चान्चुने मेहनतले त पक्कै पनि सम्भव छैन। यो अब यतिको किताब त्यत्तिकै आउँदैन होला। यसको लागि के के त्याग गर्नुभयो, सङ्घर्ष कतिको गर्नुभयो, कि सजिलै त गर्नु भएन होला?
होइन। त्यस्तो खास इतिहास मेरो आफ्नो विषय होइन, हेर्नुहोस् है, बाहिर फेरि पनि म मानवशास्त्रकै मान्छे हो। त्यो कारणले गर्दाखेरि त्यो बारेमा मेरो आफ्नो ऊ हुन्छ। तर कुरा के हो भने अब लामो समय एउटा क्षेत्रमा काम गरिसकेपछि होइन, प्रमाण तपाईँले कति मिहिनेत गर्नु पऱ्यो भने यही हो मिहिनेत चाहिँ, यो जुन छ नि यो एउटा उमेरसँगै केही कुराहरू अनुभवसँगै आउने कुरा, कतिपय अनुभवजनित कुराहरू हुन्छन्, त्यसरी आएको कुरा होला कति चाहिँ। अनि त्यसमा अलिअलि ज्ञानहरू चाहिँ अकुमुलेट हुँदै जाने क्या, ज्ञानहरू चाहिँ अलिकति तपाईँको त्यो के भन्छ त्यो थपिँदै थपिँदै जाने। अब मुख्य कुरा ज्ञान त सबैसँग हुन्छ, त्यसलाई लेख्ने कुरा चाहिँ मिहिनेत चाहिँ त्यहाँनिर गर्नुपर्ने, लेख्ने कुरा चाहिँ अलिक गाह्रो कुराहरू होला होइन। र मैले चाहिँ यो लेख्दाखेरि मैले अघि पनि भनिहालेँ, मेरो आफ्ना विद्यार्थीहरू होइन, आम मान्छेहरू जो चाहिँ यसका एकदम ज्ञाता होइनन्, आम मान्छेहरू होइन, आम पाठकहरूको लागि लेख्या हो। त्यसले गर्दाखेरि अब भाषा हाम्रोमा अघि मैले तपाईँले भनिहाल्नु धेरै जस्तो रेफरेन्स त अङ्ग्रेजी छ भनेपछि त्यो अङ्ग्रेजी भएको कुरालाई नेपालीमा लेख्न एकदम नै गाह्रो हुँदो रहेछ होइन। तपाईँले नै अनुवाद गरेर हेर्नुभयो, कतिपय गाह्रो हुँदो रहेछ क्या। अङ्ग्रेजीमा हामीलाई एकदम सजिलो हुन्छ। उदाहरणको लागि कल्चर is सेयर्ड भन्दैछौँ क्या हामी होइन, कल्चर is सेयर्ड त भन्यौँ हामीले, shared among the members of the community. नेपालीमा कल्चर is सेयर्ड भनेर भने के अनुवाद गर्नुहुन्छ भन्नुहोस् तपाईँ होइन? संस्कृति बाँड्या हुन्छ भन्ने मिलेन, के भन्ने अब त्यो। त्यसले गर्दा त्यस्तो खालको कुराहरू नेपाली भाषामा, सरल नेपाली भाषामा कतिपय यस्ता कुराहरूलाई चाहिँ अनुवाद गर्ने, प्रसारण गर्ने कुरा चाहिँ गाह्रो कुरा हो। मलाई अलिकति मेहनत त्यसमा परे हो। यद्यपि यो चाहिँ मेरो आफ्नो रुचिको विषय भएर मलाई त्यस्तो धेरै महाभारत नै चाहिँ परेन यो गर्नका लागि। मैले एकदम नै त्यसमाथि मैले विश्वविद्यालयमा त्यो सबाटिकल लिभ पनि पाएको थिएँ। त्यो क्रममा यो सँगै मैले अरू दुई तिनवटा किताबमा पनि कामहरू गरेको थिएँ साइमल्टेनियसली होइन। त्यसले गर्दा त्यो बेलाको एउटा सह उत्पादन मात्रै हो यो। अनि त्यसपछि अब अरू चाहिँ के लेख्ने, छाप्ने, बिक्री गर्ने अथवा प्रसारण गर्ने भन्ने कुरा हुन्छ। अब हाम्रो प्रकाशकजीले चाहिँ यसलाई छापिदिनु भयो होइन। त्यसपछि त्यो एउटा भनौँ न अब सुरुमा यसको राम्रै रेस्पोन्स आयो, त्यसपछि यसमा अलिकति थप केही एडिटोरियल, तपाईँले भने जस्तो केही एडिटोरियल मिस्टेकहरू थियो, एडिटिङको केही मिस्टेकहरू, र अनि मैले एउटा छुट्टै एउटा च्याप्टर पनि थपेर अनि केही रिफरेन्सहरू थपेर अनि दोस्रो संस्करणमा आयो। त्यो दोस्रो संस्करणमा भएको फोटो चाहिँ खास गरी नेसनल म्युजियमको हो सर, त्यो हाम्रो छाउनी भएको म्युजियममा त्यो नेपाल एउटा सेक्सन छ, त्यो सेक्सनको फोटो हो त्यो। अनि त्यही फोटो चाहिँ त्यहाँ त्यसरी राखियो र कभर फरक भयो, तपाईँ झुक्किनु भयो, राम्रै भयो। हस्,
हुन्छ, अब मसँग त्यति धेरै प्रश्नहरू छैनन्, जम्मा तिनवटा जति मात्र प्रश्न गर्छु। एउटा चाहिँ तपाईँको यही लेखनकै सन्दर्भमा, यो लेखन र पठन दैनिकी चाहिँ तपाईँको कस्तो छ, यो ताकि यहाँ हामीले पनि तपाईँबाट सिक्न सकौँ, त्यसलाई अनुसरण अलिअलि मात्र गर्न सके तपाईँको जस्तै गरी कपाल फुल्छ कि?
यस्तो हो सर, भाइ सर, कपाल फुल्नु भनेको चाहिँ यो के भन्छ त्यो grey hair is not the sign of wisdom but
हजुर हजुर, एकदम एकदम
होइन, कपाल फुल्नु भनेको चाहिँ त्यो विद्वान अथवा ज्ञान प्राप्त भएको चाहिँ प्रमाण होइन, त्यो बुढो भएको प्रमाण हो। सरहरू स्वीकार्नुहुन्छ होला, थाहा छैन। त्यसले गर्दा कपाल फुल्ने कुरासँग यो जोडिएन। यस्तो हो, तपाईँहरू धेरैजना शिक्षकहरू हुनुहुन्छ, कतिजना एउटा अनुभव चाहिँ के हो भने मलाई चाहिँ शिक्षक हुनु भनेको चाहिँ त्यो teaching itself is a learning भनेको चाहिँ एउटा प्रोसेस भन्छ। शिक्षण गर्नु भनेको सिक्नु हो, त्यो अर्थमा सिकिन्छ। तर शिक्षक हाम्रो नेपालको सन्दर्भमा शिक्षक चाहिँ कस्तो भने तपाईँलाई निश्चित पाठ्यपुस्तक दिएको छ, निश्चित पाठ्यक्रम दिएको छ, त्यही पढाउनुपर्छ होइन, प्रत्येक वर्ष त्यही दोहोऱ्याउनुपर्छ। अनि यो कारणले गर्दाखेरि यो शिक्षकहरू चाहिँ नेपालको शैक्षिक प्रणाली चाहिँ शिक्षकहरूलाई बोधो बनाउने खालको छ होइन, बुद्धो बनाउने खालको छ होइन। त्यसले त्यो नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू त्यो जान्ने त्यो अवसरहरू नै दिँदैन शिक्षकहरूलाई। त्यो चाहिँ एकदमै ठुलो पीडा छ। त्यसले गर्दा म पनि आफै शिक्षक भएको कारणले गर्दाखेरि मलाई लेख्ने पढ्ने मेरो रहर चाहिँ मेरो शिक्षक हुनुको कारणले गर्दाखेरि बाँधिएको छ। म आफैलाई चाहिँ अब अघि भने जस्तो जुन तपाईँहरू जुन संस्कारबाट आउनुभयो लेख्ने पढ्ने, अब हामी पनि गाउँमा त्यसै गरी पुस्तकालय खोल्ने, लेख्ने पढ्ने, किताबहरू गर्ने, पत्रिका निकाल्ने, यस्तोबाट आएको भएर त्यो पढाइप्रति एउटा रुचि भइराख्यो होइन। खास गरी साहित्यहरूप्रति, साहित्य पठनप्रति त्यसरी रुचि भइराख्यो। यो सबै कारणले गर्दाखेरि चाहिँ सम्भव भएसम्म पढ्ने प्रयास गर्ने हो। अनि मलाई आफैलाई चाहिँ के लाग्छ भने तपाईँले you have to renew yourself होइन, एभ्री टाइम। तपाईँलाई प्रत्येकचोटि तपाईँले आफूलाई रिन्यू गर्नै पर्छ क्या होइन, त्यो आफ्नो चाहिँ प्रयास हो। त्यसले गर्दाखेरि मलाई हुने पीडा नै के हो भने ल यो वर्ष चाहिँ मैले किताब पढ्न सकिनँ अथवा यो महिना मैले किताब पढ्न सकिनँ भन्ने चिन्ता लागिरहेको थियो, त्यो भनेर चाहिँ मैले रिन्यू गर्न सकिनँ भने जस्तो हो क्या। मान्छेको गाडी तपाईँलाई बनाएर दिन्छ, इन्जिन त त्यही हो होइन, तर त्यसलाई तपाईँले गाडीलाई ओभरअल गरिराख्नु भएन भने, सर्भिसिङ गर्नु भएन भने होइन, गाडी पुरानो हुँदै जान्छ नि, इन्जिन बलियो छ भन्दैमा। त्यसले त एकचोटि पढाएको कुराले पुग्दैन, तपाईँले आफूलाई रिन्यू गरिराख्नुपर्छ, पुनर्नवीकरण पुनर्ताजीकरण गरिराख्नुपर्छ, त्यो पढ्नै पर्छ। तर अब अहिले सीमा चाहिँ के हो भने म अब विश्वविद्यालयमा जे पढाउनु पर्छ त्यो विषयमा पनि थाहा पाउनु पऱ्यो, अनि त्यो अलिअलि पढ्नै परिहाल्यो। अनि अहिले जुन केही रिसर्चका खास गरी मेरो अब ल्यान्ड र एग्रेरियन रिलेसन्स, भूमि र कृषि सम्बन्ध होइन, चाहिँ मेरो आफ्नो भूसम्बन्ध र कृषि सम्बन्ध मेरो रुचिको विषय भएर म त्यसमा अलिअलि रिसर्च पनि गरिरहेको छु, अलिअलि लेखी पनि रहेको छु, अनि त्यही विषयको मात्रै पढ्नु पऱ्यो होइन। त्यसले अघि तपाईँहरूले देखाउनुहुन्छ यत्रो उपन्यास नयाँ बजारमा आयो भन्नुहुन्छ, म पढ्न पाउँदैन, मलाई पीडा त हुन्छ, तर म पढ्न सक्दिनँ है। जब म शिक्षकबाट रिटायर हुन्छु नि, सम्भवतः म अलिक पढ्ने लेख्ने हुन्छु कि अलिक मेरो बुद्धि आउँछ कि जस्तो लाग्छ।
हुन्छ। अब थोरै कुरा, अहिलेको अब समय डिजिटल युगको पनि समय हो। यो समयमा यो इतिहास र स्मृतिको स्वरूप चाहिँ कस्तो बन्दैछ जस्तो तपाईँलाई लाग्छ? र अहिले बढ्दो यो सामाजिक सञ्जालले इतिहास निर्माणमा यो मानव शास्त्रकै सन्दर्भमा कस्तो भूमिका निर्वाह गरिरहेको छ, अब गर्ला?
अब यस्तो अहिलेको एआई अथवा टुल्सहरू, डिजिटल चिजहरू त्यो टुल्सहरू हो हेर्नुहोस् है होइन। सबैभन्दा ठुलो कुरो चाहिँ सोच्ने त मान्छेले नै हो, त्यो टुल्सहरू हो। त्यसले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो होइन। त्यसमा चाहिँ के भनिन्छ भने पहिला चाहिँ दासयुगमा होइन, तपाईँसँग कति दासहरू थियो त्यसको आधारमा तपाईँ समृद्ध धनी हुनुहुन्थ्यो होइन, तपाईँ पावरफुल हुनुहुन्थ्यो, कति सङ्ख्यामा दास छ भन्ने अर्थमा। जब सामन्त युग आयो, सामन्त युग आइसकेपछि तपाईँसँग कति जग्गा जमिन छ होइन, त्यसका आधारमा तपाईँ शक्तिशाली हुनुभयो।
त्यसपछि एउटा खालको चाहिँ यो क्यापिटलिजम होइन आइसके, औद्योगिकरण भइसकेपछि औद्योगिक पुँजीवादमा चाहिँ तपाईँ चाहिँ कति उद्योग धन्दाको मालिक तपाईँ हो होइन, त्यसको आधारमा तपाईँ शक्तिशाली हुने हो। त्यसपछि अब यो फाइनेन्सियल क्यापिटलिजममा चाहिँ होइन, यो खालको यो फाइनेन्स सेक्टरमा, ब्याङ्किङ सेक्टरमा यो फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ तपाईँ कति मालिक हो होइन, त्यसको आधारमा तपाईँ शक्तिशाली हुने हो। अबको शक्तिशाली भने त्यो डिजिटल क्यापिटल जोसँग छ नि होइन, त्यो पुँजी र सामर्थ्य होइन, त्यो जोसँग छ त्यही नै पावरफुल हुने हो। त्यसले गर्दाखेरि राजनीतिमा होस् अथवा सामाजिक क्षेत्रमा अथवा इतिहासको क्षेत्रमा होस्, जसले त्यसलाई शक्तिशाली हिसाबले, प्रभावशाली हिसाबले प्रयोग गर्छ, त्यसले नै आफ्नो हात माथि पार्छ। हेर्नुहोस् होइन, एउटा सामान्य उदाहरण त अहिलेको चुनाव पनि हो होइन। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँले त्यसलाई आफ्नो पहुँच कसरी बढाउन सक्नुहुन्छ, त्यसको आफ्नो नियन्त्रणमा कसरी राख्न सक्नुहुन्छ, त्यो मार्फत हुने आक्रमणलाई तपाईँले कसरी प्रत्याक्रमण गर्न सक्नुहुन्छ होइन, यो चिजहरूबाट चाहिँ होइन तपाईँको अब नयाँ नयाँ त्यो तथ्यहरू, न्यारेटिभ्सहरू निर्माण हुने हो। अघि सुरेशजीले भन्नुभएको थियो नि, खास गरी समाज विज्ञानमा भनेको सामाजिक यथार्थमा नि सत्य, अन्तिम सत्य भन्ने त केही पनि हुँदैन होइन। त्यो त्यति बेलासम्म सत्य रहन्छ जति बेलासम्म त्यसलाई त्योभन्दा उन्नत सत्यले विस्थापन गर्दैन होइन। There is no ultimate truth in social sciences भन्छ होइन, that remains truth unless and until it is replaced by the better truth होइन। त्यो कारणले गर्दाखेरि अब यो खालको अहिलेको यो जुन प्रविधिहरू छ, त्यो प्रविधिले चाहिँ सत्यहरूलाई विनिर्माण गर्ने, सत्यहरूलाई ध्वंस गर्ने, नयाँ सत्यहरू स्थापित गर्ने कुराहरू गर्छ। त्यसमा चाहिँ अघि भने जस्तो सोच्ने त मान्छेले नै हो नि होइन। अनि त्यसले गर्दाखेरि त्यो मान्छेको वैचारिकी होइन, मान्छेको चाहिँ त्यो अब तपाईँको आफ्नो बुझाइ होइन, त्यसको आधारमा यो कुराहरू कसको हितमा तपाईँले त्यसलाई प्रयोग गर्न चाहनुहुन्छ त्यसको आधारमा चाहिँ यो निर्माण हुने हो। त्यसले गर्दा यसले सहयोग पनि गर्छ होइन, त्यत्तिकै यो खतरा पनि हो सँगसँगै।
हुन्छ, अब चाहिँ लगभग अन्तमै छौँ।
गाह्रो प्रश्न नसोध्नु पर्छ।
अन्त भन्दा भन्दै अब उहाँलाई हामीले चिनि नै सकेका छौँ। अघि न केही प्राविधिक कारणले गर्दाखेरि हाम्रो सुरेश बखुन्सेज्यूले प्रस्तुत गरिरहनु भएको यो छोटो चिनारी तपाईँहरू समक्ष प्रस्तुत नगरे पक्कै पनि त्यति यो कार्यक्रम स्वादको नहोला भनेर मैले यो आफैले वाचन गर्ने अनुमति पनि मागेँ, सबै समक्ष प्रस्तुत गर्छु। त्यस पछाडि भने अन्तिम एउटा प्रश्न सोधेर यो कार्यक्रमलाई सकाउनेतिर लाग्छौँ। यो लामो समय भइसकेको छ। यस्तो छ, नृशास्त्रीय कवि सुरेश ढकाल मानव समाज र संस्कृतिको बारेमा अध्ययन अनि अनुसन्धान गर्ने उद्देश्य बोकेर काठमाडौँको बौद्ध महाङ्कालमा विक्रम सम्वत 2022 वैशाख 7 गते अर्थात् 1965 अप्रिल 19 का दिन एउटा बालकको जन्म हुन्छ।
हजुर,
आमा स्वर्गीय कमलादेवी ढकाल र बुबा स्वर्गीय तीर्थप्रसाद ढकालले दुःख मसिनो गरेर हुर्काउँछन्, शिक्षा दीक्षा दिन्छन् आफ्नो गक्षले सकेको जति। निम्न मध्यमवर्गीय परिवार पनि चार सन्तानलाई हुर्काउनु पढाउनु त्यसबेला फलामको चिउरा चपाउनु जस्तै थियो। त्यसमा पनि पञ्चायती व्यवस्था, गुजारामुखी अर्थव्यवस्था एवं कृषक र किसानी पेसाको बाहुल्यता। बाबुआमाको ज्येष्ठ सुपुत्र पशुपति मित्र माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा थाल्नुभएका मानव संस्कृति र मानव समाजका चिकित्सक डाक्टर सुरेश कुमार ढकाल दुई सन्तान ईश्वरको वरदान भन्ने कुनै समय नेपाल सरकारले प्रसारण गरेको विज्ञापनलाई चुनौती दिँदै एक सन्तान सर्वसम्मान भन्ने नयाँ अध्याय थालेका प्रवक्ता हुनुहुन्छ। शोभा कार्कीसँग घरजम गर्नुभएका उनी स्वीकार श्रान्तलाई यस धरतीमा पाइला टेकाएर चारजनाको आनन्दमयी जीवन बिताइरहनुभएका सुरेश ढकाल मानवशास्त्रीका अतिरिक्त कवि पनि हुनुहुन्छ। कवि बन्दिन भन्दा भन्दै उहाँ कविको रूपमा यसरी प्रस्तुत हुनुहुन्छ। प्रतीक्षारत अभिसारीका जुलुसमा हिँडिरहेको विद्रोही, उन्मुक्त खेलिरहेका बालक, सन्तानका लागि भिख मागिरहेकी आमा, सडक किनारको फुलको रङ्ग र तिनको सुवास, ती सबैलाई बेवास्ता गर्दै ऊ मेरो सामु ठिङ्ग उभियो, परिचयसहितको हात बढायो र भन्यो, म कवि, म कवि कविता लेख्छु। मैले उसलाई चिन्न इन्कार गरेँ। यो मैले उसलाई इन्कार गरेँ भन्ने कविता शीर्षकबाट त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागमा प्राध्यापनरत अनि 3 दशकदेखि मानवशास्त्रको अध्ययन अनुसन्धानमा तल्लीन रहनुभएका ढकालले सन् 2012मा पोलिटिकल एन्थ्रोपोलोजीमा विद्यावारिधिको उपाधि प्राप्त गर्नुभएको हो। यसअघि उहाँले नर्वेको युनिभर्सिटी अफ बर्गनबाट सन् 1999मा एमफिल र त्रिभुवन विश्वविद्यालयबाट सन् 1994मा मानवशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो भने सन् 1992मा स्नातकमा अर्थशास्त्र र नेपाली इतिहास, संस्कृति र पुरातत्व विषय लिई अध्ययन पुरा गर्नुभएका ढकाल कविका अतिरिक्त गजलकार हुने हुटुटी र सम्भावना पनि उहाँमा यथेष्ट पाइन्छ। उहाँकै शब्दका आधारमा पनि स्पष्ट हुन्छ। कसले पालेको छ हुचिल यो सहरमा, कसले पालेको छ हुचिल यो सहरमा, को गाउँदैछ अँध्यारोको गीत यो सहरमा, को गाउँदैछ अँध्यारोको गीत यो सहरमा, बोकेर बन्दुक हातमा पूजा गरेर बुद्धको, बोकेर बन्दुक हातमा पूजा गरेर बुद्धको, को सिर्जना गर्दैछ भौकाल यो सहरमा, को गाउँदैछ अँध्यारोको गीत यो सहरमा। सहप्राध्यापक ढकालले प्राज्ञिक यात्रा नेपालमा मात्रै सहप्राध्यापक ढकालको प्राज्ञिक यात्रा नेपालमा मात्रै सीमित छैन। अनुसन्धानका क्रममा उहाँले जापानको क्योटो विश्वविद्यालय सन् 2016 र अमेरिकाको कर्नेल विश्वविद्यालय सन् 2011, अघि नै पनि 2016 हुनुपर्ने, सँग सहकार्य गरेर प्राज्ञिक अनुसन्धाताका रूपमा समेत काम गरिसक्नु भएको छ। ढकाल विशेषतः भूमि अधिकार, कृषि इतिहास, सीमान्तीकृत समुदाय र किसान आन्दोलनका विषयमा गहन अनुसन्धान गर्ने विज्ञ मानिनुहुन्छ। उहाँका थुप्रै प्रकाशित पुस्तकहरू छन्, जसमा हालसालैका Unequal Ground, Land Access, Poverty and Dalit Marginalization सन् 2026, Agrarian History of Nepal, the Political Economy of Agro Ecological Change सन् 2025 र नेपाली भाषामा प्रकाशित इतिहास अघिको इतिहास, सांस्कृतिक उद्विकासको मानवशास्त्रीय वृत्तान्त सन् 2024 आदि प्रमुख कृतिहरू हुन्। यसबाहेक सम्पादक, सहसम्पादक भएर उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति र सङ्घ संस्थासँग समन्वय गरेर दर्जनौँ कृतिहरूको प्रकाशन गर्नुका साथै जर्नलहरूमा थुप्रै लेखहरू र पुस्तकका खण्डहरू प्रकाशन गर्नुभएका ढकालले अनुसन्धानकै क्रममा विश्व बैंक, FAO, USAID जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूसँग विभिन्न परियोजनामा काम समेत गरिसक्नु भएको छ। कवि, सहप्राध्यापक, अनुसन्धाता, मानवशास्त्री, प्राज्ञिक व्यक्ति, लेखक, सम्पादक आदि इत्यादि रहेर जीवनलाई अगाडि बढाइरहनुभएका ढकाल सर आफ्नो फेसबुक पेजमा बेला बेलामा दार्शनिक अभिव्यक्ति पनि पोस्ट गर्नुहुन्छ। सन् 2025 सेप्टेम्बर 26मा पोस्ट गर्नुभएको दार्शनिक अभिव्यक्ति यस्तो छ: अलि परसम्म हेर्न सके कतिपय आग्रह, असन्तुष्टि, कुण्ठा, पिरलो, रिसिबी, घृणा आदि कम हुन्थ्यो। तातै खाउँ जल्दै मरौँ एक अल्प दृष्टिकोण मात्रै हो, एउटा भयङ्कर रोग पनि हो। सकिन लाग्यो। उहाँले आफ्नो अध्ययन र अनुसन्धानको सिलसिलामा नेपालका 72वटा जिल्लाका साथै अमेरिका, बेलायत, जापान लगायत दर्जनभन्दा बढी देशहरूको भ्रमण अनुभव बटुलिसक्नु भएको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सार्वजनिक बहस, प्राज्ञिक र व्यावहारिक अनुसन्धान र विकास परामर्शका माध्यमबाट शैक्षिक अभ्यासलाई सामाजिक मुद्दाहरूसँग जोड्ने कार्यमा समेत संलग्न रहँदै आउनुभएको छ। साथै उहाँ समसामयिक सामाजिक, सांस्कृतिक, राजनीति र विकासका मुद्दाहरूमा लेख रचना प्रकाशित गर्ने, भिजुअल मिडियामा बहस गर्ने र आफ्नो फेसबुक मार्फत गहकिलो विचार प्रस्तुत गर्ने जस्ता कार्यमा पनि सशक्त रूपमा संलग्न हुँदै आइरहनु भएको छ। भक्तपुरको किसान आन्दोलन तथा सफाई आन्दोलनका बारेमा गहन अध्ययन र विश्लेषण गर्नुभएका आदरणीय सुरेश सरले आफ्नो विद्यार्थी तथा शोधार्थीहरूलाई भक्तपुर एउटा अध्ययन अनुसन्धानको केन्द्र भएकाले भक्तपुरलाई शोधको विषय बनाउन उत्प्रेरित गर्दै आइरहनु भएको छ। भक्तपुरको किसान आन्दोलन र सफाई आन्दोलनलाई केन्द्रमा राखेर Local Movements, Political Process and Transformation of Bhaktapur a Case Study शीर्षकमा गर्नुभएको अनुसन्धानात्मक लेख विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्राज्ञिक सम्मेलनमा प्रस्तुत तथा प्रकाशित गर्नुभएको छ, जुन सञ्जीव पोखरेलसँगको सहकार्यमा तयार पार्नुभएको हो। करिब 3 दर्जन अनुसन्धानात्मक लेख प्रकाशित गरिसक्नुभएका व्यक्तित्व कवि सुरेश ढकालकै शब्दमा सत्य कुरा प्रस्तुत गर्दै बिदा हुन चाहन्छु भनेर हाम्रो सुरेशजीले लेख्नुभएको छ। उहाँले यसरी लेख्नुभएको छ: तिमीले जे भन्यौ त्यो सत्य थियो, तिमीले जे भन्यौ त्यो सत्य थियो, मैले जे बुझेँ त्यो सत्य थियो, तिमीले भनेको र मैले बुझेको भन्दा पर केही थियो र त्यो सत्य थियो। धन्यवाद। अब अन्तिममा
सबभन्दा पहिला चाहिँ तपाईँ खोजक, शोधक यत्तिका कुराहरू एक्सकाभेट गरेर ल्याउनु यो त पुरातात्विक कुरै हो त्यो। तपाईँले त्यहाँ लेख्नुभएको त्यो फेसबुकमा कहिले लेखेको, सुरेशजीलाई एकदम नै धन्यवाद, फेरि पनि प्रमाणित गर्नुभयो कि सुरेश भन्ने मान्छे गजबै हुन्छ।
एकदम आज कार्यक्रम भनेपछि सुरेशमय नै भयो।
तिनजना सुरेश भएछौँ। खास गरी अब अभयजी यहाँ हुनुहुन्छ अनि मलाई कवि भन्दाखेरि त्यो भयङ्कर यो परापूर्वकाल इतिहास अघिको इतिहास।
खोइ अभय दाइ।
तर म एउटा चाहिँ के हो भने कवितामा रुचि राख्छु भन्ने कुरा चाहिँ अभयजीलाई पनि थाहा छ। त्यो अर्थमा चाहिँ रुचि लाग्छ, तर अब अघि भने कवि भन्ने हिसाबले अब सबै जोड्यो भने एक दर्जन कविता त कतै कतै प्रकाशित होला नि, साना ठुला यताउता गरेर। तर म कवि भनेर त्यो जुन कवि हुने हैसियत त राख्दिनँ नै होइन, त्यो दुस्साहस पनि गर्दिनँ। तर सुरेशजीलाई धन्यवाद कि तपाईँले वास्तवमा यति मिहिन ढङ्गबाट खोजेर यो त अनुसन्धानै गर्नु पऱ्यो नि यो त होइन, त्यसरी ल्याउनु भयो। त्यसको लागि चाहिँ म एकदम नै आभारी छु, आभार प्रकट गर्छु। तपाईँको एक खालको यो कवि आफैमा एउटा साहित्यिक एउटा रचना जस्तो भएर आएछ यो त, मलाई त एकदम खुसी लाग्यो। र जिन्दगीमा मैले यति गजब खालको परिचय चाहिँ कसैले मलाई गराएको थिएन, त्यसको लागि पनि आभार छु।
एकदम एकदम धन्यवाद।
हस्, धन्यवाद।
अब कार्यक्रमको अन्तमै छौँ, अन्तमा हामी केही दिन सक्दैनौँ। विशेष गरी आजको यो कार्यक्रमको एउटा चाँजो पाँजो मिलाउनुका लागि हामी बुक क्लबको एउटा प्रयास हो। यो प्रयासमा तपाईँ जोडिनुभयो, हाम्रो एउटा निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो। यो यसरी हुनुको खास कारण यो पढाइकै कारणले हो, पठन संस्कृतिकै कारणले हो, अक्षरको शक्तिले नै हो भन्ने लाग्छ। यसैले निकै व्यस्त समय सँगसँगै अस्वस्थ पनि हुनुहुन्छ उहाँ, खुट्टामा समस्या छ, त्यस्तो बावजुद पनि आउनुभयो, बसेर हामीलाई ज्ञान गुणका कुरा आफ्नो अनुभव सुनाउनु, त्यसप्रति हामी निकै अनुग्रहित छौँ। हामी दिन त केही सक्दैनौँ, एउटा तपाईँलाई हाम्रो बुक क्लबको तर्फबाट मायाको चिनो एउटा प्रदान गर्छौँ। त्यसको निमित्त म हाम्रो दिनेशजीलाई मायाको चिनो स्वरूप मायाको चिनो नै प्रदान गरिदिनु अनुरोध गर्दछु।
एकदमै खुसी लाग्यो, धन्यवाद, thank you very much. दिनेशजीलाई खास धन्यवाद र सबै साथीहरूलाई धन्यवाद र आयोजकलाई एकदम नै धन्यवाद। खास गरी यो किताबको बारेमा कुराकानी गरौँ भनेर झन्डै झन्डै एक वर्ष जस्तै भयो होला उहाँहरूले कुरा गर्नुभएको होइन। हामीले एक वर्ष अगाडिदेखि नै यो सोच्या हो, तर अब विभिन्न कारणले गर्दा हुन सकेन। निरजजी दुईचोटि चिन पुगेर आइसक्नुभयो, म भक्तपुर पनि आउन सकिनँ, त्यो त टाइम लाग्यो। तर अल्टिमेटली पनि अन्तिममा आयौँ र यो तपाईँहरूको स्नेह सद्भाव होइन, यो माया, अब ज्ञान गुणका कुराहरू भनेर त्यस्तै हो, तर यो खालको जुन तपाईँहरूले स्नेह दर्शाउनु भयो, छलफल भयो, रमाइलो भयो, म एकदम नै आभारी छु तपाईँहरूलाई, आयोजक साथीहरूलाई होइन। अनि प्लस अब यो जुन हाम्रो बुक क्लब छ र अनिखेर सिङ्गो भक्तपुरलाई सबै मेरो साथीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, मलाई स्नेह गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू मार्फत सिङ्गो भक्तपुरलाई पनि मेरो एकदम नै अभिवादन र धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब लगभग सकियो, हामीसँग जिज्ञासा अनौपचारिक रूपमा पनि हामी राख्न सक्छौँ। अब हामी चिया खानातिर लाग्छौँ र अन्तिममा पुनः एकपटक धन्यवाद यो इन्डिको इन्क जसले गर्दाखेरि प्रकाशनको जिम्मेवारी लिएर हामीले पनि यो पढ्न पायौँ नि, त्यसको लागि पनि धन्यवाद। र कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदछु। हस्, धेरै धेरै धन्यवाद।
मिल्छ भने एउटा फोटो खिचौँ, ग्रुप फोटो।
हुन्छ, हामी।